सेवाले के भन्यो, सिद्धान्तले के भन्छ, होइन, एउटा राम्रो तलब कसरी निर्धारण गर्ने मात्रै भन्न खोजेको छु मैले, होइन। कर्मचारीको तलबको लागि, कर्मचारी तलबको लागि काम गर्छन्। हामी अर्को निकायमा गएर समय सिप दिने व्यक्तिहरूले त्यत्तिकै काम गर्दैनौँ, साथीहरूलाई थाहा छ। त्यस कारणले हामी तलबको लागि काम गर्छौँ, अन्य सुविधाको लागि पनि काम गर्छौँ। यहाँ तलबको कुराहरू आएको छ। त्यसैले आदर्श तलब कसरी निर्धारण गरिन्छ? आदर्श तलब कर्मचारी उत्पन्नको कारक बन्दछ। कर्मचारीहरूको तलब निर्धारणका प्रचलित विधिहरू औल्याउनुहोस्। कसरी तलब निर्धारण गरिन्छ त? पहिलो प्रश्न। माथिबाटको दुईटा सेन्टेन्स चाहिँ स्टेटमेन्ट मात्रै हो, प्रब्लम स्टेटमेन्टको रेफरेन्समा राख्छौँ हामीले यस्ता कुरालाई। र नेपालमा तलब निर्धारण कसरी गरिन्छ, दुईटा कुरा, एउटा तलब निर्धारणका विधिहरू, होइन, र अर्को चाहिँ तपाईँको चाहिँ नेपालको व्यावहारिक पक्ष। दुईटा कुरालाई 5-5 नम्बर गरेर सोधिएको छ। पहिला थोरै तलब के हो, तलबले के गर्छ भन्ने कुराहरूमा साथीहरूले चाहिँ हाइलाइट गर्नुहोला, होइन। अलिकति बढाए पनि हुन्छ, मैले थोरै कुरा राखेको छु, साथीहरूले लेख्नु भएको होला। हामीले तलब किन माग्ने त भन्दा हामीले चाहिँ कुनै पनि सङ्गठनलाई श्रम दिन्छौँ, समय दिन्छौँ, सिप दिन्छौँ, अनुभव दिन्छौँ, केही प्रयासहरू पनि गर्छौँ र जोखिम वहन गर्छौँ। यसको बापतमा अथवा यसको क्षतिपूर्तिका लागि हामीलाई तलब दिइन्छ। तलब चाहिँ पहिला तपाईँको चाहिँ बिर्ताको रूपमा, जग्गाको रूपमा, खानगीको रूपमा, जिन्सीको रूपमा पनि दिइन्थ्यो। र अहिले चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ राणाकालमा तलबलाई खानगी भन्थ्यो, कहिले बिर्ताको कुराहरू हुन्थ्यो, होइन, जग्गाको रूपमा प्राप्त हुने, कहिले तपाईँको चाहिँ जिन्सीको रूपमा प्राप्त गर्ने कुराहरू थियो। तर तलब जहिले पनि मौद्रिक हुन्छ, त्यो मौद्रिक रूपमा नै दिनुपर्छ, होइन। अहिले युनिभर्सल तपाईँको चाहिँ एउटा चाहिँ मापक नै तलबको के हो त भन्दा मौद्रिक हो, होइन। मलाई तपाईँको चाहिँ मुद्रामा पैसा नलिएको मैले आफूले जागिर खाएको बेलामा थाहा छैन मलाई, होइन। एकपटक सोभियत सङ्घ विखण्डन भयो, म शाखा अधिकृत भएको बेलामा, त्यो बेलामा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ कर्मचारीलाई दुईवटा चोइसेस थियो। एउटा भोड्कामा तलब लिने कि अथवा जिन्सीमा तलब लिने कि रासनमा तलब लिने भनेको भोड्का भनेको, र अर्को चाहिँ केही वर्ष पछाडि तलब चाहिँ लिने गरी त्यसलाई चाहिँ दायित्व सारेर राख्ने कि दुईवटा विकल्प दिएको थियो। कतिपयले तपाईँको चाहिँ जिन्सीको रूपमा वा भोड्काको रूपमा तलब लिए, कतिपयले चाहिँ तपाईँको चाहिँ पछि लिन्छु, हामीलाई त मुद्रै चाहिन्छ पनि भने। त्यस कारणले गर्दाखेरि मैले के भने त भन्दा तलब चाहिँ त्यो बाहेक मैले कहिले पनि मुद्रा बाहेक गैर मुद्रामा दिएको हामीले देख्दैनौँ। त्यस कारण चाहिँ तलब मौद्रिक क्षतिपूर्ति हो। तलबको साथसाथै अन्य क्षतिपूर्तिहरू पनि दिइन्छ। भनेको त मतलब तलब कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ तलबले हामीलाई जीवन धान्न पुग्दैन होला, अथवा कहिलेकाहीँ जीवन धान्न पुगे पनि सामाजिक सुरक्षा वा प्रोत्साहनको लागि चाहिँ अपर्याप्त होला। यस अवस्थामा हामीले के गर्छौँ त भन्दा चाहिँ तलब बाहेक अन्य सुविधा, फ्रिन्ज बेनिफिट भन्छौँ हामीले, पर्क भन्छ काहीँ काहीँ, त्यस्ता कुराहरू पनि दिइन्छ। र तलब दिनुको पक्ष, मुख्य पक्ष भनेको चाहिँ तपाईँको चाहिँ पहिला त तपाईँको चाहिँ व्यक्तिलाई क्षतिपूर्ति दिने, दोस्रो चाहिँ त्यो क्षतिपूर्ति मात्रै होइन, त्योभन्दा अलिकति माथिल्लो लेभलबाट तपाईँ मलाई चाहिँ आश्वस्त बनाउने, सामाजिक सुरक्षा पनि छ, भविष्यको लागि पनि सरकारले केही गर्छ भन्ने कुराहरू अहिले सामाजिक बिमा वा पेन्सन इत्यादि कुराहरूबाट अथवा तपाईँको चाहिँ अरू विभिन्न प्याकेजहरू छ अहिले, र प्रोत्साहन गर्नु, त्योभन्दा माथिल्लो लेभलको तलबले चाहिँ प्रोत्साहन गर्छ हामीलाई, र त्योभन्दा माथिल्लो लेभलको तलब पायौँ भने चाहिँ मर्यादापूर्ण जीवन पनि यापन गर्न सक्छौँ। त्यस कारण चाहिँ तलब निर्धारण गर्नु भनेको पहिलो पक्ष क्षतिपूर्ति हो, जसले ह्यान्ड टु माउथ दिन्छ हामीलाई। दोस्रो पक्ष तपाईँको सुरक्षा प्रदान गर्नु, तेस्रो पक्ष सुरक्षा भनेको चाहिँ भविष्यमा पनि मलाई सरकारले पेन्सन देला अथवा मलाई बिमा देला, मलाई उपचार देला, अवकाशपछिको व्यवस्थापन। र अर्को वर्तमानलाई प्रोत्साहन दिनु। ह्यान्ड टु माउथ मात्रै भयो भने कर्मचारी त्यति प्रोत्साहन नहुन सक्छ। हुन त तलबले मात्रै मान्छेलाई प्रोत्साहन गर्दैन, तर तलबलाई हामीले प्रोत्साहनको एउटा ठुलो बिन्दुको रूपमा हामी राख्न सक्छौँ। र अर्को मर्यादापूर्ण जीवन निर्वाहको लागि धेरै तलब भयो भने हामी निश्चिन्त भएर मात्र होइन कि हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति भित्रैबाट एउटा स्वचालित ऊर्जा लिएर पनि कामहरू गर्न सक्छौँ भनिसकेपछि यी कारणले चाहिँ हामीलाई तलब दिन्छौँ। र तलब निर्धारण गर्नको लागि चाहिँ विभिन्न प्रकारका सिद्धान्तहरू सैद्धान्तिक आधारबाट हामीले हेर्दाखेरि देख्न सक्छौँ। जस्तो काहीँ काहीँ हामी समान कामको लागि समान तलब भन्छौँ। नेपालमा चाहिँ समान पदको लागि समान तलब दिएको छ, समान काम होइन, सबै शाखा अधिकृतको लागि बराबर तलब दिएको छ, होइन। कहिलेकाहीँ समान पदको लागि, कहिलेकाहीँ समान कामको लागि, कहिलेकाहीँ तपाईँको चाहिँ बजारमा आधारित तलब भन्छौँ, कहिलेकाहीँ तपाईँको चाहिँ तुलना योग्यता भन्छौँ, अथवा कहिलेकाहीँ हामी के भन्छौँ दक्षतामा आधारित तलब, कहिले प्रतिस्पर्धामा आधारित तलब भनेर भन्छौँ, कहिले बजारमा आधारित तलब भनेर भन्छौँ। बजारले कति आवश्यकता डिमान्ड गर्छ कर्मचारीको लागि र त्यसले बजारमा चाहिँ त्यसको भाउ कति छ, हामीलाई कति क्यालोरी इन्टेक चाहिन्छ, कति आधारभूत सेवाहरू चाहिन्छ, त्यसको लागि चाहिँ बजारले कति पैसा माग गर्छ।
यस्ता आधारमा रहेर हामीले तलब दिन्छ, तलब निर्धारण गर्छौँ सिद्धान्तमा रहेर, होइन? र व्यावहारिक पक्षमा एउटा चाहिँ क्रमबद्ध रूपमा हेऱ्यौँ भने हामी के देख्छौँ त भन्दा कर्मचारीको आवश्यकता कति छ। हामी पहिला कर्मचारीको साइजको कुराहरू गर्छौँ। सरकारले स्वीकार गरेको साइज कति होला त? सामान्यतः नेपाल सरकारले यतिजना कर्मचारीलाई चाहिँ परिवार मान्छु कर्मचारीको भनेर भन्दैन उसले, तर भनेको अवस्थामा जस्तो ईश्वर उपाध्यायको तलब, नन्दलाल जोशीको त्यो तलब प्रतिवेदन सरकारले स्वीकार्यो, त्यो बेलामा चाहिँ 3.5 कन्जम्सन युनिट भनेको थियो। 3.5 जनाको परिवार हुन्छ, श्रीमान श्रीमती एउटा बच्चा एउटा बच्ची हुन्छ भन्ने आधारबाट हामीले त्यसलाई चाहिँ 3.5 कन्जम्सन युनिट, 4 जनाको परिवार तपाईँको चाहिँ उपभोक्ता इकाइ 3.5 मानेर त्यो 3.5 को लागि चाहिँ तपाईँको चाहिँ 2220 क्यालोरी खानाको लागि प्लस तपाईँको चाहिँ अनि आधारभूत स्वास्थ्य, आधारभूत शिक्षा र आधारभूत तपाईँको चाहिँ मनोरञ्जन, तिनवटा कुराको लागि कति पर्छ त्यसको कस्टिङ गर्छौँ। त्यो चाहिँ कर्मचारीको आवश्यकता विश्लेषण। र बजारमा चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ बजार भाउ कस्तो छ, कति दिन सक्छौँ, मुद्राको स्थिति मूल्यवृद्धि कसरी भइरहेको छ, दोस्रो स्टेजमा हामी त्यो हेर्छौँ भनेदेखि तेस्रो स्टेजमा चाहिँ कर्मचारीको दरबन्दी कति छ, कतिजनालाई दिनुपर्छ, टोटल पे रोलबाट तलब खाने कर्मचारी कति होला, सङ्घीय सरकारले तलब निर्धारण गर्नु पर्यो भने कति होला त्यो हामी हेर्छौँ। र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ ट्रेजरीमा कति पैसा छ वा सरकारले कति पे गर्न सक्छ भनेर हेरेपछि अनि आवश्यकता र क्षमताको समायोजन गरेर हामीले एउटा आदर्श तलब बनाउँछौँ, होइन? यो चाहिँ तपाईँ अब तर नेपालमा चाहिँ यो विधि अवलम्बन गरिन्छ त केही सिद्धान्तले प्रभाव पार्छ, केही विधि अवलम्बन गर्छौँ भने मैले। अब नेपालमा चाहिँ तपाईँको चाहिँ तलब निर्धारण कसरी गरिन्छ त भन्दा चाहिँ हामीले निजामती सेवा ऐन हेर्न पर्यो। नेपालमा तपाईँको चाहिँ सिपिएको काम तपाईँको चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले गरे तापनि, तलब सम्बन्धी सिद्धान्त सामान्य प्रशासन मन्त्रालयले निर्धारण गरे तापनि, तपाईँको चाहिँ निजामती सेवा ऐनमा राखे तापनि तपाईँको तलब वास्तवमा निर्धारण चाहिँ बजेटले गर्छ। त्यस कारणले गर्दा उसमै हामीले केही त निजामती सेवा ऐनका कुरा ल्याउँ र तपाईँको चाहिँ केही बजेटका कुराहरू ल्याउँ, होइन? अब निजामती सेवा ऐनलाई हामीले हेऱ्यौँ भने नेपाल सरकारले तोकिदिए अनुरूप तलब पाइने भन्छ उसले, यति तोक्छु भन्दैन उसले, होइन? समय समयमा तोकिदिए अनुसार तलब पाइने, बहाली गरेको दिनदेखि तलब पाइने, होइन? कहाँ हाजिर गरेको दिनदेखि भन्छ। वर्षमा एक तलब वृद्धि वा ग्रेड पाइने। पहिला चाहिँ तपाईँको इफिसियन्सी वारपार गरेपछि अथवा तपाईँ मैले पहिलाभन्दा अलिकति राम्रो काम गरेपछि ग्रेड अलिकति स्तर बढाएपछि, ग्रेड बढाएपछि ग्रेड भन्ने चलन थियो। अहिले त्यो ग्रेडलाई चाहिँ हामीले चाहिँ जनरल रूपमा लिएर चाहिँ एउटा तलब वृद्धिलाई नै ग्रेड भन्ने गरेका छौँ। त्यो एक वर्ष भुक्तान भएपछि शाखा अधिकृतलाई 10वटा ग्रेड, सचिवको लागि 2वटा ग्रेड, विभिन्न पदको लागि ग्रेडको हामीले सीमा तोकेका छौँ, अङ्क तोकेका छौँ, एउटा त्यो स्वत पाउँछौँ। र वर्षमा एकपटक एक महिना बराबरको चाडबाड खर्च पनि दिन्छौँ हामीले। सामान्यत दसैँमा त्यो लिन्छौँ, दसैँमै लिनुपर्छ भन्ने छैन, तिहारमा ले पनि भयो, छठमा ले पनि भयो, होइन, क्रिसमसमा ले पनि भयो, अथवा तपाईँको ईदमा ले पनि भयो, अथवा तपाईँको चाहिँ जहिले ले पनि भयो, छठ जहिले ले पनि हुन्छ, तर वर्षको एक महिनाको बराबर। अहिले चाहिँ हामीले चाहिँ पहिलादेखि दसैँ खर्च भन्ने चलन थियो, अहिले हामीले चाडबाड खर्च भन्छौँ, त्यस कारणले दसैँमा लिने चलन छ। तोकी अनुरूपको दुर्गम भत्तालाई पनि तलबकै रूपमा झन्डै झन्डै तलबको रूपमा हामी दिने चलन छ र विभिन्न विधा र प्रसूति स्याहार विधाहरू रकम समेत पाएर अन्य सुविधा दिने चलन छ। तलबी विधा पाइने कुराहरू छ। हामीलाई 12 दिन काम गरे बापत एक दिनको चाहिँ तपाईँको घर बिदा पाउँछौँ हामीले। फेरि एक महिना काम गरे बापत एक दिन तपाईँको चाहिँ बिमारी बिदा पाउँछौँ हामीले र तपाईँको चाहिँ वर्षको 6 दिन भैपरी बिदा र वर्षको 6 दिन पर्व बिदा पनि पाउँछौँ हामीले। र निवृत्तिभरण र त्यो पनि तलबी बिदा है, तर तपाईँको चाहिँ भैपरी बिदा लगायतको बिदाहरू चाहिँ तपाईँको चाहिँ सञ्चय गर्न पाइँदैन भनेदेखि चाहिँ त्यही वर्ष लिइसक्नुपर्छ भनेदेखि बिमारी बिदा, घर बिदा चाहिँ तपाईँको चाहिँ बिमारी बिदा जति पनि हामीले सञ्चय गर्न पाउँछौँ र घर बिदा चाहिँ हामीले एउटा निश्चित अङ्कसम्म 150 भन्नुहोस् न, 150 दिनसम्म 5 महिनासम्म हामीले बचत गरेर राख्न सक्छौँ। र रिटायर भएपछि हामीलाई चाहिँ रिटायरमेन्ट प्लानको अनुसार निवृत्तिभरण वा उपदान सामाजिक सुरक्षाको लागि हामीलाई त्यो दिने चलन छ। काम गर्दा गर्दै हामीलाई चाहिँ कुनै जोखिम पर्यो भनेदेखि सन्तति वृत्ति, अशक्त वृत्ति, शैक्षिक वृत्ति, पारिवारिक निवृत्तिभरण लगायतका कुराहरू पाइने चलन छ भनेदेखि तपाईँको चाहिँ सर्टेन टाइम तपाईँको चाहिँ पेन्सनर तपाईँको चाहिँ कर्मचारी खस्यो भनेदेखि मृत्यु भयो भने उसको तपाईँको चाहिँ स्पाउले श्रीमान वा श्रीमतीले आधा तलब उसले पाइरहेको पेन्सनको आधा अङ्क पनि पाउने चलन छ। र कति पाउने, बिमा पनि पाउने चलन छ, कति तलब पाउने भन्ने कुरा चाहिँ प्रत्येक वर्षको बजेट वक्तव्यले तपाईँको चाहिँ कुराहरू गर्छ। र यदि तलब के अरे महँगी बढ्दै गयो भनेदेखि त्यो बढेको महँगीको तपाईँको सर्टेन पर्सेन्टभन्दा बढी महँगी बढ्यो भने, 25% भन्दा बढी महँगी बढ्यो भनेदेखि हामीले महँगी भत्ता दिने र तपाईँको चाहिँ प्रत्येक 3 वर्षमा चाहिँ तपाईँको चाहिँ तलबमान परिवर्तन गर्ने। यसको लागि मुख्य सचिव, सामान्य प्रशासन मन्त्रालयको सचिव अथवा सङ्घीय मामला मन्त्रालयको सचिव र चाहिँ तपाईँको चाहिँ अर्थ सचिव रहेको एउटा टिम छ, त्यसले सिफारिस गर्छ। नेपाल सरकारले तपाईँको चाहिँ त्यही सिफारिसको आधारमा तलब बढाउने भनेको छ। तर त्यो तलब चाहिँ तपाईँको चाहिँ मैले अहिले भनेको जस्तो सिद्धान्त अनुसार तलब छैन, होइन? तर प्रत्येक 3 वर्षमा चाहिँ तलबमान परिवर्तन चाहिँ हुन्छ, कानुनले बाध्यकारी बनाएको छ। तर कति बढाउँछ भन्ने कुरा चाहिँ थाहा छैन। यो एउटा तपाईँको चाहिँ तपाईँको पहिलो प्रश्नमा कुराहरू गरेँ मैले। अब दोस्रो प्रश्नमा हामी कुरा गरौँ, सरकारी सङ्गठन निर्माण, होइन, सानो भयो सर्वसाधारणलाई प्रभावकारी सेवा दिन सक्दैन, धेरै ठुलो भयो भनेदेखि चाहिँ सेवाभन्दा बढी त्यो चाहिँ एउटा भार हुन्छ, सरकारले धान्न सक्दैन। यस्तो अवस्थामा सरकारको चाहिँ तपाईँको चाहिँ सङ्गठन सिर्जना कसरी गर्ने त नि? अब नेपालमा सरकारी सङ्गठन सिर्जनाको आधारहरू कस्तो होलान्? व्याकरणमा दुईवटा कुरा भने मैले, एउटा सङ्गठन थोरै भयो भनेदेखि प्रभावकारी सेवा दिन सक्दैन, ठुलो भयो भनेदेखि चाहिँ वित्तीय दिगोपन कायम हुन सक्दैनौँ वा त्यसलाई हामी पे गर्न सक्दैनौँ। यो अवस्थामा के गर्ने त, होइन? उसो भए नेपाल सरकारले चाहिँ त्यो उपयुक्त सङ्गठन निर्माण गर्नको लागि कस्ता विधिहरू अवलम्बन गर्छ, त्यो विधि तपाईँलाई ठिक लाग्छ त? दुईटा प्रश्न जोडेँ मैले, विवेचना गर्नुहोस्, तपाईँको दृष्टिकोण राख्नुहोस्। सामान्यतः तपाईँको चाहिँ सङ्गठन भनेको के, अलिकति प्रकाश पारौँ हामीले, होइन? पहिला तपाईँले प्रश्न लेख्दाखेरि चाहिँ सङ्गठनको चाहिँ विषयमा प्रभाव पार्नुहोस्। सङ्गठन भनेको कुनै पनि तपाईँको चाहिँ निकायले आफूलाई तोकिएको कामहरू पुरा गर्नको लागि तपाईँको चाहिँ विभिन्न प्रकारका चाहिँ तपाईँको जनशक्ति निर्धारण गर्ने, जनशक्तिको चाहिँ तपाईँको चाहिँ कार्यभार वितरण गर्ने, होइन, उनीहरूको सम्बन्ध र चाहिँ तपाईँको चाहिँ तह सोपान निर्धारण गर्ने विधिलाई नै हामी के भन्छौँ त भन्दा चाहिँ सङ्गठन भन्छौँ, होइन? त्यो सङ्गठन कसरी निर्माण गर्ने त भन्दा चाहिँ सरकारले सङ्गठन निर्धारण गर्दाखेरि चाहिँ जहिले पनि दुई तिनवटा कुरा, कस्तो सेवाग्राहीलाई मैले सेवा दिने होला अथवा त्यो सङ्गठनले कस्तो चाहिँ तपाईँको चाहिँ सेवा दिने होला, होइन, त्यसको चाहिँ काम के होला, पहिलो कुरा त्यो हो। र त्यो कामहरू गर्नको लागि अहिलेको मौजुदा अवस्थामा चाहिँ कस्ता तपाईँको भारहरू छ, कति जनशक्तिहरू छ, कति तपाईँको चाहिँ राम्रो वा नराम्रोपन छ, अथवा कति दरबन्दी नयाँ थप्नु पर्यो, अथवा मौजुदा दरबन्दीबाट चाहिँ हामी कति काम गर्न सक्छौँ, यो कुरा हामी निर्क्योल गर्न सक्छौँ। र तपाईँको अर्को त्यो सेवा दिनको लागि कस्तो प्रकारको, कस्तो सिप भएको, कति योग्यता भएको, होइन, तपाईँको कर्मचारी चाहिन्छ, त्यसको निर्धारण गर्छौँ। त्यो निर्धारण गरिसकेपछि त्यसको चाहिँ तपाईँको चाहिँ एउटा ओभरल्यापिङ नहुने गरी, काम खण्डीकरण पनि नहुने गरी, काम ओभरल्यापिङ पनि नहुने गरी उपयुक्त सङ्गठन क्षमता निर्माण गर्नुपर्छ। र नेपाल सरकारमा चाहिँ तपाईँको चाहिँ ONM गर्ने, नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ सङ्गठन निर्माण गर्नुभन्दा अगाडि पहिला के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको पहिला सम्बन्धित मन्त्रालयको सचिवको संयोजकतामा तपाईँको अर्थ मन्त्रालयको सहसचिव, सङ्घीय मामला मन्त्रालयको चाहिँ अथवा चाहिँ केन्द्रीय प्रशासनिक निकाय भन्छौँ हामी, सङ्घीय मामला मन्त्रालयको चाहिँ सहसचिव, 3 जना सदस्य, 3 जना प्लस सम्बन्धित मन्त्रालयको चाहिँ कर्मचारी प्रशासन हेर्ने उपसचिव, तपाईँको चाहिँ सदस्य सचिव भएको एउटा तपाईँको दरबन्दी पुनरावलोकन समिति अथवा तपाईँको चाहिँ सिफारिस समिति भन्नु, त्यसलाई ONM समिति भन्ने पनि हुन्छ, सङ्गठन व्यवस्थापन सर्वेक्षण समिति। हामी पहिला त्यसलाई निर्माण गर्छौँ र त्यसलाई निर्माण गरिसकेपछि त्यसले चाहिँ विभिन्न प्रकारका तपाईँको आधारहरू लिन्छ, त्यसको व्यवहारको विश्लेषण गर्छ, तपाईँको वर्कलोडको विश्लेषण गर्छ। नयाँ सङ्गठन खडा गर्ने भएदेखि चाहिँ तपाईँको चाहिँ किन गर्न परेको औचित्य स्थापित गर्छ। पुरानो सङ्गठन चाहिँ तपाईँको थप गर्न पर्यो वा घट गर्न पर्यो भने त्यसपछिको ऱ्यासनालिटी के हो, किन थप वा किन घट गर्न पर्यो भन्ने कुराहरू, नयाँ तपाईँको चाहिँ यो सेवाग्राही थपिएको हो कि, नयाँ भूगोल थपिएको हो कि, अथवा तपाईँको चाहिँ सेवाको जटिलता बढेर हो कि, के हो त नि भनेर हामीले त्यसलाई निर्क्योल गर्छौँ। र त्यो निर्क्योल गरिसके पछाडि चाहिँ एउटा निर्णय गर्छौँ सम्बन्धित मन्त्रालयबाट। सम्बन्धित मन्त्रालयले गरेको निर्णय एक प्रकारको खेसरा हो त्यो। त्यो निर्णयपछि अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले लेखी पठाउँछौँ। सामान्य प्रशासन मन्त्रालयले अब के गर्छ त भन्दा चाहिँ अर्थ मन्त्रालयको सहमति लिन्छ। हुन त अघि मैले ONM कमिटीमा अर्थ मन्त्रालयको सहसचिव पनि हुन्छ भनेको छु मैले। त्यो भए तापनि अर्थ मन्त्रालयको औपचारिक तपाईँको चाहिँ सहमति वा राय लिनुपर्छ, त्यसको फाइनेन्सियल इम्प्लिकेसन के पर्छ, कति चाहिँ तपाईँको व्यवहार पर्छ भन्ने कुरा निर्धारण गर्नको लागि हामीले के गर्छौँ त भन्दा चाहिँ सम्बन्धित तपाईँको चाहिँ उसको चाहिँ मन्त्रालयको चाहिँ व्यवहारलाई मानेर, सिफारिस ओएनएम समितिको सिफारिसलाई मानेर सामान्य प्रशासन मन्त्रालयको मन्त्रीस्तरीय निर्णय गरिसकेपछि गरेर अर्थ मन्त्रालयको तपाईँको चाहिँ सहमति माग्छौँ। अर्थ मन्त्रालयले उपयुक्त मानेमा सहमति दिन्छ अथवा केही कुरा परिमार्जन गरेमा प्रश्न उठाएर चाहिँ सुझावहरू दिन्छ। त्यो राखेर चाहिँ अब फेरि हामीले के गर्छौँ त सामान्य प्रशासन मन्त्रालयले अथवा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले क्याबिनेटमा प्रस्ताव पठाउँछ र क्याबिनेटले त्यो कुराहरू चाहिँ यदि स्वीकार्यो भनेदेखि अब हाम्रो चाहिँ नयाँ सङ्गठन सिर्जना गर्ने एउटा आधार बन्यो। त्यसपछि अब हामी के गर्छौँ त भन्दा चाहिँ निजामती राष्ट्रिय किताबखाना छ, निजामती किताबखाना, त्यसमा निजामती कर्मचारीको निजामतीपट्टि, शिक्षकपट्टि, प्रहरीपट्टि तिनवटा त्यसको ब्रान्च छ। अहिले हामीले चाहिँ राष्ट्रिय किताबखाना मात्रै भनौँ। राष्ट्रिय किताबखानामा पद दर्ता गर्छौँ, सङ्गठन दर्ता गर्छौँ, होइन, पदनाम दर्ता गर्छौँ। त्यसपछि अब के गर्छौँ त भन्दाखेरि चाहिँ हामी पदपूर्तिको प्रोसेसमा जान्छौँ। पदपूर्तिको प्रोसेस दुईवटा हुन्छ। तत्काल कामहरू गर्नको लागि हामीले चाहिँ ऊ पनि गर्न सक्छौँ। तत्काल कामहरू गर्नको लागि तपाईँको चाहिँ भएको मौजूदा सङ्गठन संरचनाबाट चाहिँ हामीले चाहिँ जस्तो अहिले सहकारी नियमन प्राधिकरण गठन गरेको छ, त्यसमा चाहिँ तपाईँको चाहिँ ओएनएम पनि गरेको छैन, अथवा त्यसको तपाईँको चाहिँ सरकारले एउटा निर्णय गरिदियो अध्यादेश मार्फत। त्यसपछि अब हामीले के गर्यौँ त साबिकको सहकारी विकास बोर्ड, राष्ट्रिय सहकारी विकास बोर्ड खारेज गऱ्यौँ। त्यसमा रहेका कर्मचारीहरू र मन्त्रालयका केही कर्मचारीहरू, सहकारी विभागका केही कर्मचारीहरूलाई हामीले त्यहाँ कामको लागि तोक्यौँ। त्यस्तै गरी हामी तोक्न सक्छौँ, होइन, तत्काल कामहरू त्यसले डेलिभर गरेरै बस्छ र यही बिचमा अब हामीले चाहिँ माग फारम भरेर लोकसेवाको पदपूर्तिको प्रक्रियामा पठाउँछौँ र लोकसेवाले चाहिँ तपाईँको पदपूर्ति गरिसकेपछि तपाईँको चाहिँ टाइम सेड्युलमा परिवर्तन गरिसके, पदपूर्ति गरिसकेपछि होइन, विभिन्न प्रकारले तपाईँको खुल्ला गर्ला, बढुवा गर्ला, होइन, विस्तृत परीक्षा गर्ला, प्रयोगात्मक परीक्षा लिन्छ, विभिन्न प्रकारको कुन तहको होला, नन गजेटेडको भए अलिक बढी वस्तुगत परीक्षा लिन्छ, गजेटेडको भए अलिक विश्लेषणात्मक परीक्षा लिन्छ, केही प्राविधिक पदमा भयो भनेदेखि बढी तपाईँको चाहिँ प्रयोगात्मक परीक्षा लिन्छ, लिएर चाहिँ तपाईँको चाहिँ पदपूर्ति हुन्छ र चाहिँ सङ्गठन फुल फेजमा रन गर्छ। यो चाहिँ तपाईँको नेपाल सरकारको विधि। के यो विधि पर्याप्त छ त विवेचना गर्नुहोस् पनि भनेको छ। प्रभावकारी छ त भन्दाखेरि चाहिँ सैद्धान्तिक रूपमा यो विधि तपाईँको राम्रो छ, तर हामी के देख्छौँ त भन्दाखेरि चाहिँ कतिपय अवस्थामा नेपाल सरकारले तपाईँको चाहिँ ओएनएम नगरिकनै तपाईँको चाहिँ सङ्गठन संरचना निर्माण गर्ने, कतिपय अवस्थामा ओएनएम गरे तापनि त्यो चाहिँ तपाईँको चाहिँ सम्बन्धित के अरे अर्थ मन्त्रालयले त्यसलाई सहमति नदिने, अर्थ मन्त्रालयको सहमति नभएपछि क्याबिनेटले त्यसलाई पास नगर्ने जस्ता कुरा पनि छन् भनेदेखि जहिले पनि ओएनएम गर्दाखेरि चाहिँ सम्बन्धित मन्त्रालयले दरबन्दी बढाउन चाहन्छ, सङ्ख्या बढाउन चाहन्छ, होइन, संरचना ठुलो बनाउन चाहन्छ र तपाईँको चाहिँ अर्थ मन्त्रालयले जहिले पनि घटाउन चाहन्छ। यो अवस्थामा कम्प्रोमाइजिङ हुन्छ। त्यो जहिले पनि कम्प्रोमाइजिङ भएको कारणबाट कतिपय अवस्थामा अहिलेको ओएनएमको ढाँचाले चाहिँ तपाईँको चाहिँ तलब के अरे यो सम्बन्धित तपाईँको चाहिँ सङ्गठन प्रभावकारी नभएको पनि देख्न सक्छौँ। जस्तो कि उदाहरणको लागि तपाईँलाई मैले एउटा उदाहरण दिएँ। नेपाल सरकारले तपाईँको चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लिएर आइसकेपछि आलेपा गर्न छुट्टै अनुशासनको कर्मचारी चाहिन्छ, जो निकासा र खर्चमा संलग्न भयो त्यो कर्मचारीले चाहिँ आलेपा गर्न पाउँदैन भन्यो। त्यसको लागि 128 जनाभन्दा बढी चाहिँ कर्मचारी चाहिन्छ भनेर चाहिँ नेपाल सरकारलाई चाहिँ तपाईँको चाहिँ सम्बन्धित महालेखा नियन्त्रक कार्यालय र अर्थ मन्त्रालयले यो कुरालाई स्वीकार गर्यो, तर त्यो क्याबिनेटबाट पास भएन, अहिलेसम्म पनि तपाईँको त्यो खाली नै छ। अर्को उदाहरण तपाईँलाई मैले के पनि दिन्छु त भन्दाखेरि चाहिँ तपाईँको संहिता कार्यान्वयन गर्ने सन्दर्भमा 2074 सालमा जब चुनाव भयो, चुनाव भएकै बेलामा हामीले के गर्यौँ त सबै सचिवहरूलाई राखेर ओएनएम गरे। तत्कालको कामहरू सम्पादन गर्नको लागि विभिन्न तहको, प्रदेशको, स्थानीय तहको संरचनाको लागि ओएनएम गरियो। तर त्यो ओएनएम चाहिँ तपाईँको चाहिँ तदर्थ थियो, तत्काल काम गर्नको लागि चाहिँ चाहिने थियो। तर त्यस पछाडि अब ओएनएम गरेर चाहिँ तपाईँको चाहिँ सङ्गठनलाई चाहिँ तपाईँको बढी कार्यमूलक, बढी चुस्त, बढी तपाईँको चाहिँ प्रभावकारी बनाउनु पर्थ्यो, त्यस्तो कुराहरू गर्दैन। अहिले साथीहरूलाई थाहा होला, अहिले निजामती सेवा ऐन संशोधनको क्रममा छ होइन, अथवा नयाँ निर्माणको क्रममा छ। नयाँ निर्माणको क्रममा हुँदाखेरि चाहिँ कतिपय साथीहरूले तपाईँको चाहिँ अतिरिक्त सचिव नचाहिने चाहिने भनेर भनेका छन्, कतिपयले नचाहिने भनेका छन्, कतिपयले के भनेका छन्। यसरी अलिकति बढी दबाब र प्रभावबाट पनि तपाईँको ओएनएम हुने नेपालमा चलन छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ विधिहरू तपाईँको चाहिँ कानुनका विधिहरू एकदम राम्रो भए तापनि, पर्याप्त भए तापनि यसलाई तपाईँको प्रयोगमा लिएर आउने, अभ्यासमा लिएर आउने बेलामा सम्झौतामा टुङ्गिएको कारणबाट तपाईँको चाहिँ सङ्गठनहरूले गर्नुपर्ने कामहरू राम्रोसँग गर्न सकेका छैनन् भनेदेखि जहिले पनि ठुलो सङ्ख्यामा कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ कि फाजिलमा रहने बाँकी चाहिँ तपाईँको चाहिँ पदपूर्ति नै नहुने अवस्था। अहिले पनि तपाईँको चाहिँ लगभग 30,000 कर्मचारी, तीन तहको सरकारको गरी 30,000 निजामती कर्मचारीहरूको दरबन्दी खाली छ। तर अहिले हामीले जाँच लिन सकिरहेका छैनौँ। तपाईँलाई थाहा छ नि यस्ता कुराहरू छ भने मैले। अब अर्को कुरा तपाईँको चाहिँ अलिकति अचिलो भन्नु होला साथीहरूले, अचिलो नभन्नुहोस्। मैले निजामती सेवाको चाहिँ आचरणका कुराहरू सोध्न चाहेको छु, होइन? सार्वजनिक प्रशासनको मूल्य र आचरणको उल्लेख गर्नुहोस्। सार्वजनिक प्रशासनको मूल्य आचरण भनेको के हो पहिला, होइन? के नेपालको निजामती सेवामा ती मूल्य आचरणको व्यवस्था भएको छ? छोटकरीमा साथीहरूलाई आचरण र अनुशासन भन्नुभएको भए ठ्याक्कै बुझिहाल्नुहुन्थ्यो। तर मैले चाहिँ के भने पेसागत व्यवसायिताका कुराहरू, मूल्यका कुराहरू गर्न खोजेँ अथवा गाइडिङ प्रिन्सिपलका कुराहरू गर्न खोजेँ। त्यो भए हुनाले साथीहरूलाई अलिकति अचुलो पनि हुनसक्छ, यो साथीहरूलाई अचुलो नमान्नुहोस्। पहिला तपाईँको चाहिँ आचार संहिता अथवा नैतिकता, आचरण, व्यवसायिताका कुराहरू हामीले चाहिँ निजामती कर्मचारीको चाहिँ आचरण, अनुशासन र व्यावसायिकता भन्ने प्रश्न छ, के अरे हाम्रो चाहिँ सिलेबसमा एउटा सब टपिक छ। साथै तपाईँको चाहिँ यो निजामती सेवामा आचरणका माहौलहरू पनि छन्। यी दुईटा कुरालाई जोडेर मैले चाहिँ के भने त भन्दा चाहिँ सार्वजनिक प्रशासनको मूल्य र आचरणहरू के के हो अथवा मूल्य आचरण हामी केलाई लिन्छौँ त भन्दा के हो त त्यो भन्दा चाहिँ कुनै पनि पदले सम्झौता नगरिकन त्यसलाई अवलम्बन गरेर मात्रै काम गर्न पर्ने अथवा काम गर्न नगरी नहुने अवस्थालाई हामीले मूल्य भन्छौँ। जस्तो मान्छेको मूल्य के हो त? ऊ अहिंसा गर्छ, प्रेम गर्छ, अरूलाई दया गर्छ, अरूलाई दुख्दाखेरि रुन्छ, होइन, माया गर्छ। यो चाहिँ मान्छेको चाहिँ तपाईँको के हो त? ह्युम्यान भ्यालु भन्छौँ हामीले। त्यस्तै तपाईँको चाहिँ प्रत्येक सङ्गठनका छुट्टा छुट्टै भ्यालुहरू हुन्छन्। निजामती सेवाका अथवा सार्वजनिक प्रशासनका छुट्टा छुट्टै भ्यालुहरू छन्। त्यो भ्यालुलाई संस्थागत गर्न सकियो भनेदेखि निजामती सेवा वा सार्वजनिक प्रशासनले जनताको लागि चाहिँ दिनुपर्ने सेवाहरू अथवा सरकारको लागि गर्नुपर्ने कामहरू तपाईँको राम्रोसँग सम्पादन गर्न सक्छ। त्यस कारणले मैले के भने त भन्दा चाहिँ पहिला सार्वजनिक प्रशासनका मूल्य र आचरणहरूको कुराहरू गरेँ मैले, होइन? अथवा यसलाई मैले के भने त सेवा प्रवाह गर्दा यसका आधारभूत गुण र तपाईँको व्यवहारमा समझौता गर्नै नहुने कुराहरूलाई नै मैले के भने त सेवाका मूल्यहरू वा आचरणहरू भनेर भने, अथवा यसलाई चाहिँ ethos, conduct and principle of service delivery अथवा तपाईँको निजामती प्रशासनले अथवा सार्वजनिक प्रशासनले अवलम्बन गर्न पर्ने नैतिक आचरण र सिद्धान्तहरू नै के हुन् त भन्दाखेरि चाहिँ सार्वजनिक सेवाका चाहिँ मूल्यहरू हुन् भने मैले। यो मूल्यलाई हामीले अवलम्बन गर्न सक्यौँ भनेदेखि के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रा संस्थाहरू वैध हुन्छन्, हामीले गरेका काम राम्रा हुन्छन्, सरकार तपाईँको चाहिँ विश्वासिलो, जनताप्रति विश्वासिलो हुन्छ र तपाईँको कर्मचारी सरकारप्रति विश्वासिलो हुन्छ, कर्मचारी जनताप्रति विश्वासिलो हुन्छ, सरकार र कर्मचारीको सम्बन्ध राम्रो, सरकार र तपाईँको चाहिँ सर्वसाधारणको सम्बन्ध राम्रो, प्रशासन र सेवाग्राहीको सम्बन्ध राम्रो, प्रशासन र तपाईँको चाहिँ राजनीतिक कार्यकारीको सम्बन्ध राम्रो बनाउने एउटा आधार के रहेछ त भन्दा सेवाका मूल्यहरू हुन्। त्यो सेवाको मूल्य के हो त? विश्वव्यापी रूपमा हामीले हेऱ्यौँ भनेदेखि सार्वजनिक सेवाको मूल्यहरू अथवा चाहिँ निजामती सेवाका मूल्यहरू भनेर हामीले चाहिँ निजामती प्रशासनका मूल्यहरू भन्दा चाहिँ हामी चाहिँ high level of integrity हुनुपर्छ। दोस्रो, हामीले सेवा तपाईँको चाहिँ वितरण गर्दाखेरि वा हामीले कामहरू गर्दाखेरि चाहिँ यो विचार त्यो विचार, यो लिङ्ग त्यो लिङ्ग, यो धर्म त्यो धर्म, यो सम्प्रदाय त्यो भूगोल नभनिकन निष्पक्ष बिना आग्रह काम गर्ने कुरालाई मैले के भने त निष्पक्षता भने मैले, होइन? निष्पक्षता भनेको value free is our value. निजामती सेवाको भ्यालु भनेको भ्यालु फ्री हुने रे, निष्पक्ष हुने रे, आग्रहरहित हुने रे। अर्को तपाईँ मैले काम गर्दाखेरि जहिले पनि उच्च लेभलको प्रतिबद्धता वा समर्पण भाव, डिभोसन अथवा emotional attachment to the work भन्छौँ हामीले, त्यो गरेर कामहरू गर्ने कुरालाई पनि मैले के भने त भन्दाखेरि चाहिँ भ्यालुको रूपमा स्वीकारिएको छ भनेदेखि समानुभूति। समानुभूति भनेको के त? कुनै सेवाग्राहीलाई परेको दुःख अथवा उसको बुझाइलाई नै तपाईँ म चाहिँ कर्मचारीले पनि उसलाई परेको दुःख उसको पर्सपेक्टिभबाट हामीले बुझ्ने कुराहरू, उसले हामीलाई कसरी हेर्छ भन्ने कुरालाई उसको भावनाबाट हामीलाई आफैलाई बुझ्ने कुराहरूलाई मैले के भने त समानुभूति अथवा चाहिँ इम्प्याथी, होइन? र अर्को चाहिँ तपाईँको चाहिँ के हो त भन्दा चाहिँ सहनशीलता। कहिलेकाहीँ उनीहरू चाहिँ झुक्किएर आउन सक्छन्, कहिलेकाहीँ उनीहरूले अभद्र व्यवहार गर्न सक्छन्, कहिलेकाहीँ तपाईँको जे भए तापनि हामीले चाहिँ उच्चतम रूपमा चाहिँ तपाईँको चाहिँ संयमित भएर उनीहरूलाई आदर गर्नुपर्ने कुराहरूलाई मैले के भने त? अनुशासनशीलता र संयमता भने मैले। अर्को अनुराग, काम नै हाम्रो सबै थोक कुरा हो भन्ने कुरा एउटा कम्प्यासनलाई मैले के भने त? अनुराग भने मैले। यस्तो कुरालाई चाहिँ तपाईँ मैले चाहिँ अवलम्बन गर्नुपर्छ, होइन? यो कुराहरू अवलम्बन गर्न सकियो भनेदेखि के हो त? निजामती सेवाको तपाईँको चाहिँ मूल्यहरू चाहिँ तपाईँको चाहिँ स्पष्ट हुन्छ र यो केमा देखिन्छ त्यो मूल्य भयो कि भएन भनेर चाहिँ जवाबदेहितामा, समन्यायमा अथवा चाहिँ सरकार र जनताको विश्वासमा। त्यस कारणले हामीले जवाबदेहितालाई पनि एउटा सेवाको मूल्यमा राख्नुहोस्। त्यस कारणले चाहिँ हामी OECD अथवा युरोप, अमेरिका अथवा चाहिँ अन्य देशहरू हेऱ्यौँ भनेदेखि चाहिँ हामीले चाहिँ सार्वजनिक सेवाका मूल्यहरू घोषणा गरेका देख्छौँ। र नेपालमा यस्तो सार्वजनिक सेवाका मूल्यहरू घोषणा गर्ने विधि त्यति छैन। त्यो विधि नभए तापनि अब अहिले प्रस्तावित निजामती सेवा ऐनमा चाहिँ सिद्धान्त घोषणा गर्ने कुराहरू गरेको छ, आचरणका महलहरू व्यवस्था गरेका छन्, अनुशासनका महलहरू व्यवस्था गरेका छन्, आचार संहिता सम्बन्धी नियमावली व्यवस्था गरेको छ। सेवाको मूल्यले त्यसलाई गाइड गर्छ। त्यसको विस्तृतीकरण नै तपाईँको के हो त? सेवाको मूल्यको विस्तृतीकरण नै आचरण र अनुशासनको कुरा हो, होइन? र तपाईँको चाहिँ निजामती सेवाका चाहिँ कुराहरू छरिएर रहेका छन् अहिले, होइन? छरिएर रहेका छन् र त्यो छरिएर रहेको सन्दर्भमा हामीले के देख्न सक्छौँ त? निजामती सेवाका चाहिँ व्यावसायिक मूल्य आचरण भनेर हामीले भन्न सक्छौँ। व्यावसायिकता, व्यावसायिक हुनु, सदाचारयुक्त हुनु, उत्तरदायी हुनु, तपाईँ मेरो चाहिँ व्यवहारहरू एकदमै स्वच्छ हुनु, निष्पक्ष रूपमा तपाईँ मैले कामहरू गर्नु, जहिले पनि तपाईँको चाहिँ सकिन्छ भनेर काम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सकारात्मक हुनु। ए सकिँदैन, गरेर के हुन्छ र होइन, गर्नुपर्छ, गर्न सकिन्छ, र सकारात्मक ऊर्जा लिनु। अर्को प्रवर्तनशील, अहिलेभन्दा झनै बेटर गर्नु, एक्स्ट्रा माइलेज लिनु अथवा हिजोभन्दा अहिले झन् राम्रो गर्नु, यसलाई मैले प्रवर्तनशील भनेर प्रविधि मैत्री हुनु, यो चाहिँ तपाईँको चाहिँ अहिले थपिएका कुराहरू, यो चाहिँ प्रविधि मैत्री भनेको चाहिँ अहिले थपिएको कुराहरू, यसलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ यी कुराहरू चाहिँ तपाईँको चाहिँ कुनै पनि तपाईँको निजामती सेवाको सार्वजनिक प्रशासनको के हो त? यो मूल्य हो। यसलाई चाहिँ कम्प्रोमाइज गरेर हामीहरू जान सक्दैनौँ। निजामती सेवा ऐनले चाहिँ तपाईँको चाहिँ मैले भनेको जस्तो डिटेलमा एकै ठाउँमा यो कुरा राखेको छैन। त्यहाँ चाहिँ कार्यालय कार्यविधि सम्बन्धी आचरण, सदाचारिता सम्बन्धी, आर्थिक सदाचारिता सम्बन्धी आचरण र तपाईँको चाहिँ सामाजिक आचार समेत सामाजिक आचरण र तपाईँको चाहिँ अर्को चाहिँ राजनैतिक आचरण भनेर चारवटा क्लस्टरमा चाहिँ अनुशासन र आचरण राखेर त्यसैलाई चाहिँ सेवाको मूल्य भन्न खोजिएको छ, जुन कुरा चाहिँ पर्याप्त होइन। अहिले बन्ने निजामती सेवा ऐनमा यो कुरा राख्नुपर्छ भन्ने चाहिँ तपाईँ हामीले चाहिँ सुझावहरू पनि दिइरहेका छौँ। अब बन्ने निजामती सेवा ऐनले यो कुराहरू राख्ला भनेर हामीले तपाईँको चाहिँ अपेक्षा गर्न सक्छौँ, होइन? तर अहिले चाहिँ छैन भन्नुहोस् है त। यति भनेपछि अब म दोस्रो खण्डमा प्रवेश गरेँ। दोस्रो खण्डमा तपाईँको चाहिँ राजस्व प्रशासनसँग रिलेटेड प्रश्नहरू छ यसमा। दोस्रो खण्ड भनेको मूल्य अभिवृद्धि करलाई वैज्ञानिक कर प्रणालीका रूपमा लागू गरिएको सन्दर्भमा नेपालको मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्ने कारोबार र शून्य दर सम्बन्धी भएको व्यवस्थाहरू उल्लेख गरिदिनुहोस्। भनेपछि पहिले अलिकति सङ्केत के गर्यो त भन्दाखेरि चाहिँ मूल्य अभिवृद्धि कर वैज्ञानिक हो त, किन वैज्ञानिक भन्न खोजेको भन्ने जस्तो थोरै कुराहरू गर्यो। र मूल्य अभिवृद्धि करमा चाहिँ दर्ता हुनुपर्ने कारोबार कस्तो हो, शून्य दर सम्बन्धी भएको व्यवस्थाहरू के हो, होइन? सबैमा तपाईँ मैले चाहिँ ट्याक्स फाइल गर्दाखेरि चाहिँ तपाईँको चाहिँ तिर्ने वा लिने उद्देश्यले मात्रै गर्दैनौँ, जानकारीको लागि पनि गर्छौँ। त्यसलाई मैले शून्य दर भनेर भने हाम्रो कानुनले गरेको व्यवस्थाहरू, होइन? अब मैले चाहिँ पहिला चाहिँ भिएटीको कुराहरू गरेँ। भिएटी भनेको के, थोरै यो किन वैज्ञानिक छ भन्ने कुराहरू। वास्तवमा यो सुधारिएको कर प्रणाली हो, विश्वको कर प्रणालीमा चाहिँ सबभन्दा कान्छो कर प्रणाली पनि हो। किन त भन्दाखेरि चाहिँ योभन्दा अगाडि हामीले बिक्री कर अथवा मनोरञ्जन कर अथवा चाहिँ तपाईँको धेरै प्रकारका करका नाउँहरूबाट हामीले चाहिँ कर लगाइरहेका थियौँ भनेदेखि चाहिँ अब हामीले के गर्यौँ त भन्दा करलाई वैज्ञानिक बनाउनको लागि, करको दायरा बढाउनको लागि, करलाई तपाईँको चाहिँ सूचना प्रविधि मैत्री बनाउनको लागि, करलाई लेखा प्रणालीमा आधारित गराउनको लागि र स्वयं करका सिद्धान्तहरू अवलम्बन गरेर करदाताको तपाईँको चाहिँ ऊ चाहिँ सम्मानहरू गर्नको लागि, करदातालाई प्रशिक्षित गर्नको लागि, कर स्वायत्तता बढाउनको लागि चाहिँ हामीले मूल्य अभिवृद्धि कर भन्ने कुरा लागू गऱ्यौँ। वास्तवमा यो 1992मा बाट मात्रै, 52बाट मात्रै तपाईँको चाहिँ उ गरिएको हो, विकास भएको हो, फ्रान्सबाट लागू भएको हो, होइन? भनिसकेपछि चाहिँ यो नेपालमा चाहिँ 2052मा मात्रै लागू भयो, होइन? र यसले चाहिँ तपाईँको के गर्छ त भन्दा चाहिँ यसका तिनवटा विधि छन्। यसले चाहिँ प्रत्येक तपाईँको चाहिँ यो कार्य सम्पादनको सिलसिलामा सेवा वस्तुमा हुने भ्यालु एडिसनमा कर लाग्ने भएको हुनाले यसलाई हामीले के भन्यौँ त भन्दा चाहिँ मूल्य अभिवृद्धि कर भन्यौँ। मूल्य कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ कुन कुन स्टेजमा मूल्य बढ्छ, भ्यालु एड हुन्छ हैन। भ्यालु एड भनेको त्यसको चाहिँ इन्हान्समेन्ट हुन्छ, त्यसको स्वरूप बदल्छौँ, त्यसको गुण बदल्छौँ, त्यसको अर्थवत्ता बदल्छौँ। यस्तो अवस्थामा त्यो बदलिएको जतिलाई चाहिँ कर लिने प्रणालीलाई हामीले के भन्नु त मूल्य अभिवृद्धि कर। र यसलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ भारतले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ सुधारिएको बिक्री कर अथवा जनरल सेल्स ट्याक्स GST को रूपमा लिन्छ भनेदेखि हामीले मूल्य अभिवृद्धि कर भनेका छौँ। युरोपियन युनियनले यसलाई पूर्ण रूपमा लागू गरिसक्यो। कतिपय देशमा यो अझ पनि लागू भएको छैन। नेपालमा 2052बाट लागू गर्यौँ। मूल्य अभिवृद्धि करका सिद्धान्त तीनटा छन्, एउटा जोड प्रणाली, एउटा घटाउ प्रणाली, एउटा ट्याक्स क्रेडिट प्रणाली। जोड प्रणालीले विभिन्न कुरा जोड्न लगाउँछ, घटाउ प्रणालीले चाहिँ कर लगाउनुभन्दा अगाडि चाहिँ यो कुरा घटा भन्छ भनेदेखि ट्याक्स क्रेडिटले चाहिँ के भन्छ त भन्दा हामीले भ्यालु एडमा गरेका कुराहरू चाहिँ हामी चाहिँ त्यहाँ ट्याक्स फाइलिङमा गर्दै जान्छौँ र त्यसपछि अन्तत समायोजन भइसकेपछि आर्थिक वर्ष तपाईँको चाहिँ को भुक्तान हुँदाखेरि चाहिँ समायोजन हुँदा तपाईँ मैले ट्याक्स क्रेडिट पनि पाउन सक्छौँ, बढी गएको रहेछ भने फिर्ता पनि पाउन सक्छौँ। यसलाई नै मैले के भने ट्याक्स क्रेडिट भनेर भने होइन त। मूल्य अभिवृद्धिमा दर्ता हुनु भनेको चाहिँ सो कर उठाउन सरकारबाट नियम अनुमति लिनु पनि हो, अथवा निश्चित आयभन्दा बढी कारोबार गर्ने संस्था वा व्यवसायले आन्तरिक राजस्व कार्यालयमा करदाता नम्बर होइन तपाईँको चाहिँ भेटी दर्ता नम्बर सहितको प्रमाणपत्र लिनुपर्छ। दर्ता हुने कारोबारको लागि जस्तो वस्तुको हकमा वार्षिक 50 लाख र सेवाको हकमा 20 लाखभन्दा बढी कारोबार गर्ने संस्थाहरू, व्यक्तिहरू सरकारी निकाय वा सङ्घ संस्थामा एकपटकमा 25,000 भन्दा बढी माल सामान आपूर्ति गराउने भएमा वा वार्षिक 20 लाखको ठेक्कापट्टा गर्ने भएमा वा व्यापारिक प्रयोजनको लागि एक पटकमा नगरपालिकाभित्र तपाईँको चाहिँ कारोबार सञ्चालन गरेको 30 दिनभित्र तपाईँको चाहिँ वार्षिक 10 लाखभन्दा बढी बैङ्कबाट व्यावसायिक ऋण लिएमा वा माथि उल्लेखित कारोबारमा कर लाग्ने भएमा, यी सबै कुराहरू कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ आर्थिक वर्षको तपाईँको आर्थिक विधेयकले यसलाई छुट दिएको पनि हुनसक्छ भनेदेखि चाहिँ त्यो छुट नदिएको अवस्थामा छुट दियो भने त्यसलाई हामीले करयोग्य आय पनि मान्दैनौँ। यो अवस्थामा तपाईँको चाहिँ मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्छ। अब मूल्य अभिवृद्धि करमा दर्ता हुँदाखेरि पनि मूल्य अभिवृद्धि करमा चाहिँ चार भागमा वर्गीकरण गर्छ। एउटा कर नलाग्ने वस्तु तथा सेवाको कारोबार, अर्को कर लाग्ने वस्तु वा सेवाको कारोबार, अर्को शून्य दरमा कर लाग्ने। यो भनेको प्रशासनिक नियमनको लागि मात्रै हो, प्रशासनको लागि मात्रै हो, कर उठाउने प्रयोजनभन्दा पनि। र अर्को मिश्रित कारोबारमा होइन, कारोबार गर्ने वस्तु तथा सेवाको करको परिधिभित्र राखिएको तर करमुक्त गर्न खोजिएको छ भने त्यस्तोलाई शून्य कर दर लगाइन्छ। यस्तो शून्य दरमा कर लगाइन्छ तर खरिदमा लागेको कर भने कट्टी गर्न पाउँछन्। निकासीमा प्रोत्साहन गर्ने मूल्य अभिवृद्धि कर निकासीमा पनि शून्य दरमा लगाइन्छ। त्यो नियमित गर्नको लागि मात्रै त्यो एउटा चाहिँ तपाईँको चाहिँ कायमहरू गरेको हुन्छ अभिलेखको लागि। मूल्य अभिवृद्धि कर ऐनको अनुसूची 2 मा गरिएको व्यवस्था अनुसार शून्य दर कायम भएका कारोबार भनेर मैले भने एउटा नेपालबाट बाहिर निर्यात हुने वस्तु होइन, जसमा चाहिँ तपाईँको चाहिँ विभिन्न कुराहरू जस्तो नेपालबाट बाहिर निर्यात भएको, नेपाल बाहिर गन्तव्य भएका अन्तर्राष्ट्रिय उडानको स्टोरमा राखिएको वस्तु, नेपाल बाहिर गन्तव्य भएको अन्तर्राष्ट्रिय उडानमा खुद्रा बिक्री वा आपूर्ति वा उपभोग गर्न राखिएको वस्तु, नेपाल बाहिरका व्यक्तिलाई दिने क्षतिपूर्ति आपूर्ति कुराहरू, कूटनैतिक सुविधा पाउने व्यक्ति वा संस्थालाई दिने त तपाईँको चाहिँ सुविधाहरू, कुनै सन्धि वा समझौताबाट कर छुट पाएको भए सन्धि कार्यान्वयनको अवधिभर त्यस्तो चाहिँ तपाईँको चाहिँ कर मूल्य अभिवृद्धि कर। विशेष आर्थिक क्षेत्रमा सञ्चालन भएको हामीले स्पेसल इकोनोमिक जोन भनेर विभिन्न ठाउँमा निर्यात प्रवर्धन गर्ने उद्देश्यले खोलेका छौँ। यस्तो उद्योगलाई बिक्री गर्ने कच्चा पदार्थ वा उत्पादित सामानहरू त्यसलाई चाहिँ एक्सपोर्ट प्रमोसनको दृष्टिकोणबाट, त्यस्तै वन तथा वातावरण मन्त्रालयको सिफारिसमा स्वदेशी उद्योगबाट उत्पादन हुने तपाईँको लिड एसिड ब्याट्रीहरू, यो चाहिँ तपाईँको चाहिँ अलिक बढी वातावरणको दृष्टिकोण राखिएको। अनि वैकल्पिक ऊर्जा सम्बन्धी उत्पादनमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सिफारिसमा हुने कारोबारहरू, फोटोभोल्टिक अथवा बायोग्यास तपाईँको चाहिँ इनर्जी इफिसियन्सीको लागि र जलविद्युत आयोजनाको लागि आवश्यक पर्ने मिस्त्री र उपकरणका पाटपूर्जाहरू, घरेलु उद्योग हस्तकलाका कुराहरू, अपाङ्ग अथवा चाहिँ शारीरिक क्षमता भिन्न भएका व्यक्तिहरूले प्रयोग गर्ने तपाईँको चाहिँ व्हिलचेयरहरू, स्कुटरहरू, यस्तोलाई चाहिँ हामीले चाहिँ शून्य दरमा कायम गरेका छौँ भने मैले। र अर्को चाहिँ तपाईँको चाहिँ पाँचमा चाहिँ हामीले चाहिँ अहिले बजेट तर्जुमा हुने क्रम पनि छ, त्यसलाई फोकस गरेर मैले चाहिँ के राखेँ त भन्दा चाहिँ बजेटको चाहिँ कस्तो हुनु पर्ला त नि, बजेटले के गर्छ, नेपालमा चाहिँ तपाईँको चाहिँ राम्रो बजेट बनाउनको लागि के कस्ता चाहिँ तपाईँका व्यवधानहरू छन्, सधैँभरि हामीले बजेट राम्रो भएन, बजेट वास्तविक भएन, पुँजीगत खर्च राम्रो भएन भनेर भनिरहन्छौँ। त्यसलाई सम्बोधन गर्नको लागि केही कुराहरू चाहिँ उल्लेख गर्न खोजियो यो प्रश्नमा। जस्तो कि बजेटप्रति आम सर्वसाधारणको महत्त्वपूर्ण भरोसा रहेको हुन्छ। बजेटलाई सबैले कस्तो बजेट आउला, यो बजेट कतिले, यो बजेटले मलाई कति सम्बोधन गर्ला भन्ने किसिमको चाहिँ एक प्रकारको आम जनचाहना हुन्छ। त्यस कारण चाहिँ बजेट चाहिँ तपाईँको चाहिँ निकै ठुलो कुराहरू पनि हो है, निकै ठुलो चाहिँ तपाईँको चाहिँ आशाको केन्द्र, भरोसाको केन्द्र पनि हो होइन। बजेटले शासन व्यवस्थामा कस्तो संवेदनात्मक भूमिका खेल्छ? पहिलो पक्ष चाहिँ बजेटको चाहिँ भूमिका कस्तो हो अथवा बजेटको रोल के हो, बजेट एउटा संयन्त्र हो भने त्यसको भूमिका के हुन्छ? नेपालको बजेट तर्जुमामा प्रमुख समस्या औल्याउँदै बजेट र योजनाबीच रहने तपाईँको चाहिँ सम्बन्धमाथि पनि तपाईँको चाहिँ छोटो होइन प्रकाश पार्न, छोटो है यो, छोटो छोटो नै भएछ, छोटो है यो तपाईँको चाहिँ तपाईँको लागि यो हिजे नमिलिकन गयो होला तपाईँको चाहिँ प्रश्न, छोटो प्रकाश पार्नुहोस् होइन। पहिला चाहिँ बजेटको थोरै परिभाषा गर्नुहोस्। बजेट एउटा चाहिँ तपाईँको चाहिँ एक वर्षको एउटा चाहिँ आर्थिक दर्शन, सरकारको नीति, अर्थतन्त्र चलायमान बनाउनको लागि चाहिने नीति र सरकारले प्रमुख सामयिक सन्दर्भलाई सम्बोधन गर्ने प्राथमिकताको साथसाथै तपाईँको चाहिँ सरकारले सम्पादन गर्न पर्ने कामको लागि जम्मा गरिएको तपाईँको चाहिँ जो गरिएको चाहिँ स्रोत साधनको चाहिँ तपाईँको चाहिँ एउटा फेरिस्तलाई, एउटा तपाईँको प्रतिबद्धतालाई, घोषणालाई हामी के भन्छौँ त? बजेट भन्छौँ। उसो बजेटमा मैले चारवटा कुरा भने। एक आर्थिक वर्षको आर्थिक दर्शन, अर्थतन्त्रलाई चलायमान बनाउने नीति, सरकारका प्रमुख कार्यक्रमहरूको प्राथमिकीकरण र सरकारले सम्पादन गर्न पर्ने विकास वा सेवा व्यवस्थापन वा लगायतका विभिन्न प्रकारका प्रतिबद्धतालाई धान्नको लागि चाहिने चाहिँ स्रोत साधनको व्यवस्था। यति तपाईँको चाहिँ चारवटा कुराहरूको समष्टि नै के हो त? बजेट हो। र यो बजेटलाई तपाईँको चाहिँ संसदले अनुमोदन गरेको हुन्छ। संसदले अनुमोदन गरेपछि यसमा चाहिँ राज्यको भ्यालु अथवा चाहिँ तपाईँको चाहिँ समृद्धि तपाईँको चाहिँ स्वीकृतिको सिद्धान्त अनुसार यो राज्यको इच्छा अथवा राज्यको अभिव्यक्ति वा राज्यको डिक्लेरेसन बडापत्रको रूपमा घोषणा हुन्छ। र यो घोषणा हुने बजेटले चाहिँ केही कुरो कामहरू गर्न सक्नुपर्छ। जस्तो यो चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ मैले चाहिँ तपाईँको चाहिँ बजेट नीति संयन्त्र भनी, यो चाहिँ नीति व्यवस्थापनको संयन्त्र। बजेट मार्फत कतिपय नीति घोषणा हुन्छ भनेदेखि बजेटलाई कार्यान्वयन गर्ने सामर्थ्य, सरी नीतिलाई कार्यान्वयन गर्ने सामर्थ्य फाइनेन्सले वा तपाईँको चाहिँ बजेटले ब्याकअप गरेको हुनुपर्छ। होइन भनेदेखि तपाईँको चाहिँ त्यस्तो तपाईँको बजेट एकतिर हुने, नीति कार्यक्रम एकतिर हुने, त्यो बजेट राम्रो मान्दैनौँ हामी। र यसले तपाईँको चाहिँ विकास व्यवस्थापन गर्न सक्नुपर्छ। विकासलाई सहजीकरण गर्ने वा आफै विकास गर्ने अथवा डेभलपमेन्ट फाइनेन्स भन्नुहोस् न, डेभलपमेन्टलाई फाइनेन्स गर्न सक्नुपर्छ। अर्को चाहिँ नियन्त्रण गर्ने आधार, सरकार वा सरकारभन्दा बाहिरका पात्रहरू नागरिक सम्मानको लागि कन्ट्रोल गर्ने टुल पनि हो यो। तपाईँ मेरो हानि बानी, सरकारी निकायका चाहिँ तपाईँको चाहिँ अनुशासन पद्धति, फेरि सरकारले धेरै कर लगाउँछ भनेदेखि तपाईँ मेरो चुलोसम्म कन्ट्रोल हुन्छ। सरकारले धेरै तपाईँको चाहिँ कर लगाउँछ भने गहना पनि हामीले कम लगाउँछौँ। त्यस कारणले चाहिँ तपाईँको चाहिँ एउटा नियन्त्रणको तपाईँको आधार पनि हो, budget and instrument of control. त्यस्तै पारदर्शिता, हाम्रो अर्थतन्त्र कतातिर गइरहेको छ, सरकारले कस्तो चाहिँ निर्णय गरिरहेको छ, कति कर उठाउँछ, कति खर्च गर्छ, यो सम्पूर्ण कुरा जनताको विश्वासको लागि हामीले पारदर्शी बनाउनु पर्छ होइन। र अर्को चाहिँ तपाईँको के हो त भन्दा चाहिँ अनुमानको विधि हो यो। बजेटले चाहिँ हामी कतातिर गइरहेका छौँ अथवा फोरकास्टिङको टुल होइन, हामीले चाहिँ निश्चित अवधिमा के कुराहरू उपलब्धि प्राप्त गर्छौँ अनुमान, अथवा कर नतिर्दाखेरि के हुन्छ र कर तिर्दाखेरि चाहिँ कस्तो बेनिफिट हुन्छ भन्ने कुराको तपाईँको चाहिँ एउटा अनुमान गर्न सक्ने आधार बजेटले दिन्छ। जस्तो गरिबी घटाउने भनेर भन्यौँ, यति पैसा चाहिँ खर्च गऱ्यौँ भने वा यस्तो नीति संयन्त्र ल्याएका छौँ भनेदेखि त्यसले गरिबी घट्न सक्छ। यस्ता कुरालाई मैले के भने त भन्दाखेरि तपाईँको अनुमान, budget and instrument of forecasting. र अर्को सम्बन्धको संयन्त्र, सम्बन्ध भनेको एउटा भूगोल र अर्को भूगोल, एउटा तहको सरकार र अर्को तहको सरकार, एउटा वर्ग र अर्को वर्गको आधारबाट एउटा क्षेत्र र अर्को क्षेत्रलाई जोड्ने एउटा टुल्स पनि हो। जस्तो बजेटले के गर्छ त, नीति मार्फत तपाईँ र मलाई जोड्छ, सेवा मार्फत तपाईँ र मलाई जोड्छ, बाटो मार्फत तपाईँ मलाई जोड्छ, शिक्षा मार्फत तपाईँलाई मलाई जोड्छ। यदि त्यो जोड्न सकेन भने बजेट राम्रो भएन भनेपछि यसले सम्बन्धहरू रिलेसनल एप्रोचबाट पनि बजेट राम्रो हुनुपर्छ। तपाईँ अथवा यसलाई अर्को रूपमा के भन्नु त, इलाम जति विकसित भयो बाजुरा त्यत्तिकै विकसित बनाउन सक्नुपर्छ भन्न खोजेको मैले। र अर्को तपाईँको न्यायको आधार, यसले विभिन्न वर्ग, क्षेत्र, भूगोल होइन, लिङ्ग सबैलाई तहगत सरकार सबैलाई न्याय गर्न सक्नुपर्छ। तर आजभोलि त हामी के भन्छौँ, त्योभन्दा पर गएर दिगो वित्तीय व्यवस्थापन, दिगो विकासको सिद्धान्तलाई पनि बजेटले सम्बोधन गर्नुपर्छ। त्यो भनेको वर्तमान पुस्तालाई मात्रै यसले चाहिँ सन्तुलनमा ल्याएर पुग्दैन, भोलिको पुस्ता, जैविक विविधता अथवा तपाईँको चाहिँ मानिसभन्दा अरू पात्रहरूलाई मानिसको जीवन प्रणाली व्यवस्थित गर्नको लागि जैविक विविधताको संरक्षण गर्न समेत पनि यो न्यायपूर्ण हुनुपर्छ। अथवा यसलाई मैले के भने त अन्तर्वर्ग, अन्तर्क्षेत्र, अन्तर्भूगोल, अन्तर्समय र अन्तर्पुस्ताको तपाईँको लागि न्याय गर्न सक्नुपर्छ बजेटले। तत्कालको बजेटको यो आर्थिक वर्षको बजेटको लागि मात्रै बजेट राम्रो भएर हुँदैन, त्यो चाहिँ के त भविष्य पर्यन्तको लागि राम्रो हुन सक्नुपर्छ र अर्को आशा र उत्साह निर्माण गर्नुपर्छ बजेटले। भनेपछि नागरिक गर्व सिर्जना गर्न सक्ने गरी सरकारले हाम्रो लागि धेरै कामहरू गर्न खोजेको छ भन्ने कुरा आम जनतामा तपाईँको चाहिँ एउटा चाहिँ बोध गराउने गरी भविष्य हाम्रो यहीँ निर्माण हुन्छ, नयाँ आशाहरू राज्यले निर्माण गरिरहेको छ, नयाँ अवसर राज्यले निर्माण गर्न सक्छ, गरिरहेको छ भन्ने किसिममा एउटा सकारात्मक ऊर्जा स्रोत पैदा गर्ने खालको बजेट हुनुपर्छ। यसलाई मैले इन्स्ट्रुमेन्टल रोल अफ बजेट भन्ने मैले। कतिपय व्यक्तिहरूले यसलाई आर्थिक कार्य, सामाजिक कार्य, वितरण न्यायको कार्य पनि भनेर वर्गीकरण गर्न सक्लान्। मैले तपाईँलाई सजिलो बनाइदिएको। बजेटका नेपालको बजेटमा चाहिँ प्रमुख समय सवालहरू के के छन् त? सवालतिर गएँ मैले। बजेट राम्रो भएन भन्ने गरेका छौँ। आगामी वर्षको बजेट पनि 1965 अर्बको बजेट चाहिँ बनाउने भनेर सिलिङ वितरण भइसक्यो होइन, यहाँहरूलाई थाहा छ। तर त्यो सिलिङमा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको राजस्वको भाग कति, अनुदानको कति, ऋणको कति, यस्ता कुराहरू उल्लेख गरेका छैनौँ हामीले त्यहाँ होइन। हामीले मात्रै के भनेका छौँ त अब बजेट वास्तविक बनाउनु पर्यो, अर्थतन्त्र चलायमान बनाउनु पर्यो भनेर प्रत्येक वर्ष अर्थमन्त्रीले भनिरहनुहुन्छ, तर त्यो कहिले पनि हुँदैन। स्वयं अर्थमन्त्रीले बजेट निर्माण गरेर प्रस्तुत गर्नुहुन्छ र आफैले फेरि 6 महिनापछि कुनै पनि तपाईँको नीति कार्यक्रम, नीति चाहिँ कार्यक्रम परिवर्तन नगरिकन साइज मात्रै घटाइदिनुहुन्छ। र संसदले पारित गरेको बजेटलाई तपाईँको चाहिँ सरकारले त्यसरी चाहिँ तलमाथि बनाउन मिल्छ र? यसलाई मैले के भने त भन्दाखेरि तपाईँको चाहिँ अलि बढी भएन है यो भने मैले। त्यस कारण चाहिँ उसमा के कस्ता चाहिँ सवाल रहेका छन् त क्याटेगोरिकल्ली हेर्दाखेरि आयोजना व्यवस्थापनका सिद्धान्तको उल्लङ्घन, बजेट मार्फत तपाईँको चाहिँ प्रतिबद्ध खर्च बाहेक विकास निर्माणका कुराहरूमा हामीले आयोजना बैङ्क बनाउने, एमटिएफ बनाउने, तिनीहरूलाई क्रमागत आयोजनालाई चाहिँ स्थान दिने, आयोजनालाई स्क्रिनिङ गर्ने लगायतका कुराहरू तपाईँको चाहिँ आयोजना व्यवस्थापनका बैङ्कहरूको लागि 5वटा स्टेज पुरा गरेर बैङ्क बनाउने भनेका छौँ हामीले। समस्याको पहिचान गर्ने होइन, रेकी गर्ने, वित्तीय सम्भाव्यता अध्ययन गर्ने, त्यसको लागि ल्यान्ड प्रोक्युरमेन्टको कुराहरू गरिदिने, त्यसलाई ऱ्याङ्किङ गर्ने र चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ अन्तिम निर्णय गरेर चाहिँ एउटा बैङ्कको रूपमा राख्ने भनेका छौँ। त्यस कारण चाहिँ यस्ता कुराहरू मैले भनेका कुराहरू त्यहाँ अहिले सम्पन्न भएका छैनन्। त्यस कारणले गर्दा त्यत्तिकै तपाईँको वार्षिक विकास कार्यक्रममा आयोजनाहरू प्रस्ताव गर्छौँ हामीले। आयोजना व्यवस्थापनका सिद्धान्त उल्लङ्घन छ, विस्तृत आयोजना विकास नभइकन, त्यो भनेको के तपाईँको चाहिँ वातावरणीय तपाईँको चाहिँ प्रभाव मूल्याङ्कन होइन, तपाईँको चाहिँ DIA disaster impact assessment, CIA के अरे एसआइए सोसियल इम्प्याक्ट तपाईँको चाहिँ एनालाइसिस होइन, सिआरपिएफ पनि मैले त्यो भनेको क्लाइमेट रेजिलेन्ट प्लानिङ फ्रेमवर्क अथवा जलवायु परिवर्तनले हाम्रो आयोजनालाई कसरी असर पार्छ, हाम्रो आयोजनाले जलवायु परिवर्तनलाई कसरी असर पार्छ, र डिआइए होइन, डिआइए त मैले दुई पटक भने, डिजाइनहरू होइन कस्तो छ, यो सबै कुराहरू तयार गरेपछि मात्रै बजेटमा चाहिँ आयोजनालाई स्थान दिनुपर्छ। यो कुराहरू हामीले गर्दैनौँ। निर्माण स्थल पहिचान नभएका आयोजनाहरू राख्छौँ। अझ त्यति मात्र होइन, अनफन्डेड प्रोग्राम, पैसा छैन तर प्रोग्रामहरू राख्छौँ होइन, र विनियोजनको सिद्धान्तहरू अवलम्बन गर्दैनौँ हामीले। भनेपछि सबभन्दा गरिबी भएको ठाउँमा सबभन्दा सान्दर्भिक उद्योगहरू तपाईँको चाहिँ सञ्चालन गर्नको लागि चाहिँ गरिबी बढी भएको ठाउँमा हामीले बढी ध्यान दिनुपर्ने, मुद्राको उपयोगिता बढी भएको ठाउँमा चाहिँ बढी ध्यान दिनुपर्ने अथवा गरिबीको क्षेत्रमा। तर हामीले त्यस्तो कुराहरू गर्दैनौँ। हामीले प्रभावशाली व्यक्ति, प्रभावशाली नेताहरूको ठाउँमा मात्रै हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ कामहरू गर्छौँ, पैसाहरू राख्छौँ। यसले गर्दा के भयो त विनियोजनका सिद्धान्तहरू कार्यान्वयन भएनन्, विनियोजनले न्याय पनि प्राप्त गरेन, असमानताहरू विस्तार हुने भएर बस्ने भयो। यस्तो हुनु हुँदैन होइन। यसलाई मैले के भने त भन्दा चाहिँ विनियोजनको सिद्धान्तको अनुसरण नगरिकन बजेट तर्जुमा गरिने, सामाजिक आर्थिक र सामाजिक न्याय नहेरिने, सामाजिक न्याय पनि गर्न सक्नुपर्छ, बजेट भनेको सोसियल जस्टिसको कुरा पनि हो। आर्थिक वितरण वा अर्थतन्त्र चलायमान बनाउनुपर्छ, क्षेत्रगत अर्थतन्त्रका क्षेत्रहरू कृषि, स्वास्थ्य, शिक्षा होइन इत्यादिमा तपाईँको चाहिँ समान न्याय पुर्याउने, विषय क्षेत्रलाई पनि न्याय गर्नुपर्छ त्यसले। यस्ता कुराहरू स्रोत छरिन पुगेको छ अहिले। धेरै आयोजनाहरू थोरै थोरै पैसा राखेका छौँ।
बहुवर्षीय सहमति लिएर अलिकति धनी, अलिकति प्रभाव पार्न सक्ने मान्छेले चाहिँ 1 लाख रुपियाँको चाहिँ आयोजना छिराउँछ, 10 करोडको चाहिँ बहुवर्षीय आयोजना ठेक्का लिन्छ, होइन? यसले गर्दा के हो त भन्दाखेरि चाहिँ अब बन्ने सरकारहरू पछिसम्मको लागि हामीले चाहिँ के गर्यौँ त भन्दा चाहिँ पछि बन्ने सरकारहरूको लागि पनि तपाईँको चाहिँ हात बाँध्थ्यौँ, स्रोत चाहिँ हामीले चाहिँ क्याप्चर गर्छौँ, धावा बोलेर बस्छौँ हामीले। यस्तो स्थिति यो असाध्यै तपाईँको चाहिँ पछिल्लो समयमा त्यो निकै त्यो बढेर गएको छ। यसले गर्दाखेरि के देख्यौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ बजेटले जहिले पनि न्याय काम गरेन। र अर्को कुरा के पनि हेरेनौँ त भन्दा कार्यान्वयन योग्यता। बजेट हामीले भनेको बजेट चाहिँ कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ, आर्थिक रूपमा सक्छौँ अथवा सामाजिक रूपमा कतिको सोसियल सपोर्ट प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, अथवा त्यति मात्रै होइन प्राविधिक क्षमता छ कि छैन, त्यति मात्रै होइन मूल्य संस्कृति, सामाजिक मूल्य संस्कृति, राजनीतिक विवाद, यी सबै कुराले चाहिँ कतिको सपोर्ट पाउँछ त नि, होइन, राजनीतिले कति सपोर्ट गर्छ, यस्ता कुराहरू नहेरिकन हामीले बजेट तर्जुमा गर्ने गरेका छौँ। त्यस कारणले गर्दा चाहिँ यी कुराहरू पुरा गर्न पर्छ भनेर तपाईँले चाहिँ यी चाहिँ तपाईँको चाहिँ अलिकति बढी आर्थिक सामाजिक तपाईँको चाहिँ वास्तविकताबाट पर रहेर रहने, सोसियल रियालिटीलाई बजेटले सम्बोधन नगर्ने, न्याय नगर्ने, विनियोजनका सिद्धान्तहरू बारम्बार उल्लङ्घन गर्ने, प्राविधिक रूपमा चाहिँ बजेटलाई नहेरिकन राजनीतिक रूपमा मात्र हेर्ने यस्ता चलनहरू छ भने मैले। अब यसैको तेस्रो सानो पार्टमा चाहिँ तपाईँको चाहिँ बजेट र योजना बिचको अन्तर सम्बन्ध के हो त्यो पनि उल्लेख गर्नुहोस् भनेको छ। अब यसलाई यसरी लिनुहोस् तपाईँले, बजेट भनेको चाहिँ तपाईँको चाहिँ र योजना भनेको एकअर्काका परिपूरक हुन्। बजेट एक वर्षको योजना हो, योजना बहुवर्षको बजेट हो, यसरी पनि बुझिदिनुहोस्। सौर योजना भनेको तपाईँको चाहिँ 1100, तपाईँको 100, तपाईँको 12 खर्ब रकम खर्च गर्ने, बन्दोबस्ती गर्ने बजेट पनि हो त्यो। भनेदेखि तपाईँको चाहिँ एक वर्षको वार्षिक विकास कार्यक्रम, यो वर्षको चाहिँ वार्षिक विकास कार्यक्रम वा बजेट भनेको चाहिँ त्यसमा फिगर चाहिँ तपाईँको चाहिँ 1692 अर्ब, अहिले संशोधित फिगर भनेको मैले पहिलाको तपाईँको चाहिँ 1860 अर्ब 31 करोड थियो, अहिले फेरि हामीले मध्यावधि समीक्षामा त्यसलाई अलिकति घटायौँ, घटाएर चाहिँ हामीले चाहिँ 1692 अर्ब भन्यौँ। त्यो 1692 अर्बले के के कुराहरू सम्पादन गर्ने, 290वटा आयोजना सञ्चालन गर्ने, त्यो भनेको सौर योजनाको चाहिँ काम नै हो। त्यस कारणले गर्दा हामीले के भन्यौँ त, बजेट र योजना एकअर्काका परिपूरक हुन्। बजेटले योजनालाई मार्गदर्शन गर्छ र योजना बनाउनको लागि बजेटले चाहिँ तपाईँको चाहिँ योजनालाई चाहिँ तपाईँको इनपुट दिन्छ। भनेदेखि बजेट मार्फत योजना कार्यान्वयन हुन्छ। बजेट योजनाले चाहिँ तपाईँको परिलक्ष्य गरेका स्किमहरू, आयोजनाहरू बजेटमा हामी समावेश गर्छौँ। भनेदेखि तपाईँको चाहिँ त बजेटले चाहिँ तपाईँको योजनालाई कार्यान्वयन गर्छ भने योजनाले चाहिँ बजेटलाई के गर्छ त मार्गदर्शन गर्छ, निर्देशन गर्छ र आफूलाई क्रियाशील बनाउँछ। त्यस कारणले गर्दा यी दुईटा तपाईँको चाहिँ विषयवस्तु चाहिँ भिन्न नभइकन एकअर्काका परिपूरकहरू हुन्। यो परिपूरकता चाहिँ समष्टिगत आर्थिक स्थिरता कायम गर्नको लागि, उत्पादन तथा रोजगारी सिर्जना गर्नको लागि, मानव क्षमता निर्माण गर्ने सन्दर्भमा, वातावरण संरक्षण गर्ने सन्दर्भमा, तपाईँको चाहिँ पूर्वाधार क्षमता विस्तार गर्ने सन्दर्भमा हामीले एउटा चेकलिस्ट बनाएर यति दुईटाको बिचमा कुराहरू हेर्छौँ। र त्यो हेर्ने सन्दर्भमा नेपालमा चाहिँ तपाईँको चाहिँ के कस्ता विधिहरू अन्तर्सम्बन्धलाई कायम गर्न कस्ता कस्ता विधि अवलम्बन गरिन्छ त भन्दा चाहिँ मैले केही विधिहरू सिफारिस गरेको, के अरे उल्लेख गरेको छु। जस्तो नेपालमा तपाईँको चाहिँ बजेट मार्गदर्शन दिग्दर्शन गर्छौँ हामीले। त्यो बजेट मार्गदर्शन दिग्दर्शनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ पहिला हामी के गर्छौँ त भन्दा चाहिँ बजेटको चाहिँ तपाईँको दिग्दर्शनमा तपाईँको के के कुरा समावेश गर्नुपर्छ, सौर योजनाका कुराहरू के के हुन्, संविधानले के भनेको छ भनेर चाहिँ तपाईँको चाहिँ सौर योजनाका चाहिँ मूलभूत कुराहरूलाई राखेर तपाईँको चाहिँ बजेट तर्जुमाको मार्गदर्शन तयार गर्छौँ। त्यस्तै आवधिक योजनाले तपाईँको चाहिँ मार्गदर्शन कहाँ कहाँ गर्छ, प्रत्येक मन्त्रालयको प्रत्येक विषय क्षेत्रको स्ट्राटेजिक प्लान हुन्छ अथवा रणनीतिक योजनाहरू हुन्छ अथवा बिजनेस प्लानहरू हुन्छ अथवा प्रायोरिटी सेक्टर प्लान के के नाम दिएको होला त्यस्तो प्लान हुन्छ। त्यसलाई कारण जस्तो कृषिको कुराहरू गर्ने हो भने कृषिको एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी एडिएस छ। त्यो एडिएस नै तपाईँको के हो त 20 वर्षे तपाईँको लङ टर्म प्लान हो। त्यो सौर योजनालाई पनि त्यसले गाइड गर्छ र बजेटलाई पनि त्यसले गाइड गर्छ। तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ 20 वर्षको लागि अथवा 10 वर्षको लागि एडिएसले जे कुरा भनेको थियो 5 वर्षको लागि बजेटले भन्छ, के अरे योजनाले भन्छ भनेदेखि त्यसलाई एक वर्षमा के के कुराहरू कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ सम्बन्धित मन्त्रालयले प्रस्ताव गर्नुपर्ने हुन्छ बजेट मार्फत। र बजेट सीमा कायम गर्दाखेरि अथवा तपाईँको चाहिँ एयरमार्किङ भनेको मतलब विशिष्ट योजनाहरू वा तपाईँको चाहिँ रूपान्तरणकारी योजना, राष्ट्रिय गौरवका आयोजना जस्ता आयोजनाको लागि चाहिँ एयरमार्किङ भनेको कान समाउने भनेको होइन कि यसलाई चाहिँ बढी महत्त्व दिने भनेको होइन।
कम्तीमा पनि यति प्रतिशत चाहिँ यो आयोजनालाई चाहिँ तपाईँको चाहिँ पैसा राखेर मात्रै अरूलाई चाहिँ पैसा राख्नु सही भनेर एयरमार्किङ गरेर विशेष शर्त राखेर तपाईँको चाहिँ सीमा समितिले, स्रोत सीमा समितिले चाहिँ योजना आयोगले त्यस्तो कुरा भनेको हुनसक्छ तपाईँ मलाई। त्यसले पनि योजना र बजेटलाई परिपूरक बनाउँछ। र अर्को मध्यकालीन खर्च क्षमता छ। यदि तपाईँको चाहिँ बजेट तपाईँको चाहिँ भरमार प्रवेश होला अथवा अघि मैले भने जस्तो EIA DIA नभएको अथवा प्राविधिक रूपमा तयार नभएको अथवा अध्ययन नभएको, सम्भाव्यता नभएको तपाईँको बजेट पर्ला भनेर हामी के गर्छौँ त? मध्यकालीन खर्च क्षमता 3 वर्षको खर्च खाकालाई एउटा चाहिँ निर्धारित फ्रेममा हामीले अवलम्बन गर्छौँ र त्यसले तपाईँको चाहिँ बजेट र योजनालाई जोड्ने कामहरू गर्छ, होइन? त्यो 3 वर्ष भनेको चाहिँ स्रोत योजनाको 5 वर्षमध्ये 3टा वर्षमा के के गर्छौँ भनेर लेखिएको डकुमेन्ट हो। त्यो के के उपलब्धि दिन्छौँ, त्यो उपलब्धिको लागि कति स्रोत चाहिन्छ भन्ने कुराहरू चाहिँ त्यसले उल्लेख गर्छ। भनेदेखि तपाईँको चाहिँ 1 वर्षको बजेट पारित हुन्छ, 2 वर्षको दोस्रो र तेस्रो वर्षको चाहिँ संसदले त्यसलाई चाहिँ अनुष्ठान गर्छ। यसलाई मैले के भने त? तपाईँको चाहिँ मध्यकालीन खर्च क्षमता भने। र अर्को बजेट कार्यक्रम प्रस्ताव गर्दाखेरि हामीले चाहिँ अथवा क्रियाकलाप लोडिङ गर्दाखेरि एलएमबिआइएस भन्नुहोस् है, पिएलएमबिआइएस नभन्नुहोस्, एलएमबिआइएस भन्नुहोस्। प्रोभिन्सियल लेभलमा भए एलएमबिआइएस होइन, तपाईँको चाहिँ सङ्घीयतामा भयो भने एलएमबिआइएस भन्नु सबैलाई पुग्छ। पोस्टिङ गर्छौँ, त्यो पोस्टिङ भनेको चाहिँ बजेटका क्रियाकलापले तपाईँको चाहिँ योजनाको आयोजनाको क्रियाकलापलाई चाहिँ सम्बोधन गर्छ। एडिएसलाई, मध्यपहाडी लोकमार्गलाई अथवा 290वटा आयोजना जुन भनेका छौँ त्यो चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक तपाईँका चाहिँ आयोजना हो। अहिलेको स्रोत योजनाका स्ट्राटेजीका चाहिँ आयोजनाहरू हुन् तिनीहरू। त्यो कुराहरू मात्रै हामी गर्छौँ र त्यो कुराहरू पऱ्यो कि परेन भनेर बजेट छलफलको बेलामा चाहिँ हाम्रा निर्देशन, हाम्रा चाहिँ स्रोत योजनाको कुराहरू, बजेट तर्जुमाको दिग्दर्शनको कुराहरू, एयर मार्किङका कुराहरू, मध्यकालीन खर्चका कुराहरू, एलएमबिएसका कुराहरू, हामीले भनेका कुराहरू भए कि भएनन् भनेर हामी बजेट छलफलमा चाहिँ फेरि त्यही चेकलिस्ट राखेर चाहिँ सम्बन्धलाई विश्लेषण गर्छौँ। र अन्तमा हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ बजेटको छलफल लगभग सकिन लागेपछि अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अर्को काम पनि गर्छौँ। त्यो काम भनेको के? बजेट तपाईँको चाहिँ कोडिङ गर्ने काम। त्यो बजेट कोडिङ भनेको चाहिँ तपाईँको चाहिँ सरकारको नीति कार्यक्रममा चाहिँ कति बढी बजेट प्रतिबद्ध छ भनेर क्लस्टरिङ गर्ने काम। जस्तो स्रोत योजनामा त तपाईँको चाहिँ 13वटा चाहिँ रणनीति छ भनेदेखि चाहिँ त्यो 13वटा रणनीतिमा चाहिँ कुन कुन रणनीतिमा कति पैसा पर्यो भनेर बजेटले कोडिङ गर्छ, कोड राख्छ, सङ्केत राख्छ। त्यस्तै तपाईँको चाहिँ लैङ्गिकतामा हामीले कहाँ कहाँ लैङ्गिक बजेट भन्छौँ हामी, लैङ्गिकतामा कहाँ कहाँ सम्बोधन गर्ने भनेका छौँ त्यो कोड राख्छौँ हामीले, होइन? 290वटा आयोजनालाई नै आगो 290को सट्टा 300 होला रे, होइन? र त्यस्तै तपाईँको चाहिँ क्लाइमेट चेन्जको कोडहरू राख्छौँ, त्यस्तै एसडिजी कोडको कुराहरू राख्छौँ र तपाईँको प्रायोरिटी कोड भन्छौँ हामीले, पहिलो प्राथमिकता दोस्रो प्राथमिकता भनेर। त्यो पहिलो प्राथमिकता दोस्रो प्राथमिकता भनेको पनि आवधिक योजनालाई चाहिँ सम्बोधन गर्नको लागि हामीले चाहिँ ऱ्याङ्किङ गरेको हो। यी सबै आधारमा त्यो बाहेक अनौपचारिक छलफल विधि इत्यादि कुराहरू गर्छौँ। यसको मतलब के हो त भन्दा बजेट र योजना परिपूरक हुनुपर्छ, हुन्छ, यो दुईटा फरक फरक अगाडि जाने विषयवस्तु होइनन् भनेर तपाईँ मैले यसरी यसलाई टुङ्ग्याइदिउँ, होइन? नेपालका कानुनहरूले, नेपालका विभिन्न संयन्त्रहरूले बजेट र चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ कार्यक्रमलाई चाहिँ साथसाथै लाने कामहरू गरेको हुन्छ भनेर तपाईँले यसलाई टुङ्ग्याइदिनुहोस्। र यति भनेपछि अब अर्को कुरा हामी के गरौँ त, दोस्रोमा जाउँ, तेस्रोमा जाउँ। तेस्रो भनेको चाहिँ अब हाम्रो चाहिँ वित्त व्यवस्थापन र लेखाको कुराहरू छ। त्यसमा लेखा परीक्षण, वित्त व्यवस्थापन कुराहरू। पहिलो नम्बर प्रश्न अथवा 6 नम्बरको प्रश्न चाहिँ मैले चाहिँ सुप्रिम अडिट इन्स्टिट्युसन वा महालेखा परीक्षक जस्तो निकायको लागि कस्तो स्वायत्तता चाहिन्छ, नेपालमा चाहिँ कस्तो छ भन्न खोजेँ मैले, होइन? यसले के देखाउँछ त भन्दा चाहिँ सर्वोच्च लेखा परीक्षण संस्थाले अडिट गर्दाखेरि चाहिँ अडिट गर्नको लागि सक्षम प्राधिकार निकाय बनाउनको लागि चाहिँ व्यवसायिक निकाय बनाउनको लागि, स्वायत्त निकाय बनाउनको लागि चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ सिद्धान्तहरू अवलम्बन गरेको छ कि छैन भनेर तपाईँहरूलाई चाहिँ एउटा चाहिँ जागरुकता दिनको लागि यो प्रश्न काम लाग्छ। जस्तो कि सर्वोच्च लेखा परीक्षण संस्थाको कार्य स्वायत्तताको आधार औल्याउनुहोस्, के के भएदेखि चाहिँ उसले स्वायत्त भएर काम गर्न सक्छ, ऊ त सरकारमाथि पनि कन्ट्रोल गर्ने, तपाईँको चाहिँ संवैधानिक परीक्षण गर्ने अथवा समिति तपाईँको चाहिँ अनुमोदनको परीक्षण गर्ने संस्था हो, त्यो चाहिँ स्वायत्त हुनुपर्छ। कस्तो कस्तो आधार छ त, किन त्यो चाहियो र आधार कस्तो छ, र नेपालमा त्यो स्वायत्तताको अवलम्बन कसरी गरिएको छ र पर्याप्त हो कि होइन, होइन? महालेखा परीक्षकको नियुक्ति तथा कार्य सम्पादनको सन्दर्भमा विवेचना गर्नुहोस्। त्यो स्वायत्तता कतिको छ भन्ने कुरा केबाट हेर्नु त भन्दा चाहिँ महालेखा परीक्षकको नियुक्ति र कार्य सम्पादन स्वायत्तताको सन्दर्भमा विवेचना गरेर पत्ता लगाउनुहोस् भनेर भनियो। अब तपाईँले पहिला अलिकति लेखा परीक्षण किन चाहियो भन्ने कुराहरू चाहिँ लोकतन्त्रमा सार्वजनिक स्रोतको व्यवस्थापन वा त्यसको चाहिँ तपाईँको चाहिँ संसदको चाहिँ नियन्त्रण कति आवश्यक छ, किन आवश्यक छ भन्ने कुरा चाहिँ अलिकति उल्लेख गरिदिनु। त्यो भनेको चाहिँ सरकारलाई जवाबदेही बनाउनको लागि, वित्तीय रूपमा जवाबदेही बनाउनको लागि, अनुशासित बनाउनको लागि हामीले के गर्छौँ त? उसले गरेका आर्थिक क्रियाकलापहरू, आम्दानी खर्चका क्रियाकलापहरू, त्योसँग रिलेटेड नीतिहरूका कुराहरूलाई चाहिँ तपाईँको चाहिँ स्वतन्त्र निकायबाट परीक्षण गर्ने व्यवस्था लोकतान्त्रिक तपाईँको चाहिँ लोकतन्त्रको अभिन्न अङ्गको रूपमा हामीले स्वीकारेका छौँ। विश्वका सबै लोकतान्त्रिक मुलुकहरूले त्यो निकालेका त्यो कुरालाई स्वीकारेको छ। वास्तवमा लोकतन्त्र चाहिँ लाई आधुनिक रूपमा ल्याउनुभन्दा अगाडि चाहिँ हामीले बजेटलाई सार्वजनिक गर्ने र चाहिँ सार्वजनिक लेखा समिति जस्तो संस्थाबाट हामीले चाहिँ परीक्षण गराउने विधि चाहिँ बेलायतबाट चाहिँ हामीले चाहिँ 10औँ 11औँ शताब्दी 12औँ शताब्दीबाट सुरु गरिसकेका छौँ। भनिसकेपछि यो लेखाविधि जस्तै यो पनि पुरानो एउटा विधि हो भने मैले। र यस्तो विधिमा चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई अथवा त्यो सार्वजनिक लेखा कहीँ कहीँ चाहिँ तपाईँको बोर्ड हुन्छ, कहीँ तपाईँको चाहिँ अदालत हुन्छ, कहीँ चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आयोगको मोडेल हुन्छ। नेपालमा आयोग समिति मोडेल भनेको छु मैले, आयोगको मोडेल छ तपाईँको महालेखा परीक्षक एउटा मात्रै हुन्छ। यसलाई चाहिँ तपाईँको चाहिँ काम गर्नलाई चाहिँ संविधानले चाहिँ स्वतन्त्र रूपमा चाहिँ तपाईँको चाहिँ सिद्धान्तहरू प्रतिपादन गरेको छ, गरेको हुन्छ। नेपालमा पनि गरेको छ भन्छु मैले, होइन। नेपालमा तपाईँको चाहिँ नियमितता, मितव्ययिता, कायदेता, प्रभावकारिता र औचित्य 5वटा त तपाईँको चाहिँ सिद्धान्तहरू उल्लेख गरेको छ भने सर्वोच्च लेखा परीक्षण नियुक्तिहरू त्यो कामहरू गर्ने व्यक्ति चाहिँ निकै स्वायत्त हुनुपर्छ, त्यो निकै सक्षम हुनुपर्छ। त्यो कुनै राजनैतिक दल वा पदाधिकारीको चाहिँ व्यक्तिहरू हुनु हुँदैन, होइन। र नेपाल होइन, त्यसो भयो भने त्यसले चाहिँ तपाईँको चाहिँ कतिपय विधिहरू, लेखामानहरू, लेखा परीक्षण मानहरू आफै जारी गर्न सक्नुपर्छ। यसको साथसाथै कतिपय अवस्थामा चाहिँ उसले निर्भीक रूपमा चाहिँ तपाईँको चाहिँ बोल्न सक्ने, भन्न सक्ने, विवेचना गर्न सक्ने शक्ति प्राप्त गर्नुपर्छ र तपाईँको चाहिँ कार्यविधिहरू आफैले घोषणा गर्न सक्ने, जतिखेर पनि डकुमेन्टहरू हेर्न सक्ने, जतिखेर पनि तपाईँको अडिटीलाई चाहिँ तपाईँको चाहिँ स्पष्टीकरण लिन सक्ने पर्ने र जतिखेर पनि सरकारका तपाईँको चाहिँ लेखा उत्तरदायी अधिकृतलाई चाहिँ तपाईँको निर्देशन दिन सक्ने एउटा चाहिँ सामर्थ्य हामीले दिएका हुन्छौँ। त्यो भइसकेपछि मात्रै यो के हुन्छ त भन्दा चाहिँ तपाईँको चाहिँ सर्वोच्च लेखा परीक्षण निकाय वा महालेखा परीक्षक जस्तो निकाय चाहिँ तपाईँको चाहिँ स्वायत्त हुन्छ। होइन भने त्यो चाहिँ सरकारको छाया पर्छ, अडिटीमाथि अडिटरमाथि अडिटीको छाया पर्छ। त्यो पर्यो भनेदेखि उसले राम्रो काम गर्न सक्दैन, होइन। विश्वमा यस्तो कुराहरू गर्नको लागि तपाईँको चाहिँ बोर्ड ढाँचा, अदालत ढाँचा र समिति ढाँचा, तिनवटा ढाँचाका चाहिँ महालेखा परीक्षक वा सर्वोच्च लेखा परीक्षण निकाय छ। नेपालमा समिति ढाँचाको छ, होइन, बोर्ड ढाँचाको छैन, तपाईँको चाहिँ कोर्ट ढाँचाको पनि छैन, होइन। र चाहिँ नेपालको संविधानले चाहिँ तपाईँको चाहिँ भाग 22 धारा 240मा महालेखा परीक्षकको व्यवस्था गरेको छ, होइन। र चाहिँ 241मा चाहिँ महालेखा परीक्षकको काम कर्तव्य र अधिकारको निर्धारण गरेको छ। अब नेपालको स्वायत्तता, नेपालको महालेखा परीक्षकको स्वायत्तता, कार्य स्वायत्तता कसरी छ त भनेर हेर्दाखेरि चाहिँ पहिला महालेखा परीक्षकको नियुक्तिका आधारहरू हेरौँ। धारा 284ले चाहिँ तपाईँको चाहिँ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने भनेको छ। संवैधानिक परिषदको सिफारिसमा चाहिँ संवैधानिक परिषदमा को हुन्छ त भन्दा चाहिँ प्रधानमन्त्री सत्तापक्षको नेता हुन्छ, प्रमुख प्रतिपक्षको नेता हुन्छ, प्रधान न्यायाधीश हुन्छ, होइन। न्याय निष्पक्ष गर्ने मान्छे हामीले चाहिँ यस्ता ठुला ठुला मान्छे राखेका छौँ त्यहाँ। तपाईँको चाहिँ दुवै सदनका प्रमुखहरू हुन्छन्, राज्यसभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख र प्रतिनिधि सभाको उपसभामुख। पहिला प्रतिनिधि सभाको उपसभामुख थिएन, अहिले हामीले संविधानमा त्यो पनि राखेका छौँ। त्यो राख्न हुने नहुने डिबेट छ, जे होस् हामीले 6 सदस्य हामीले चाहिँ एउटा चाहिँ तपाईँको के गरेका छौँ त सिफारिस समिति। यस्तो सिफारिस समितिले सिफारिस गरिसके पछाडि संसदले सुनवाई गरेपछि यो मान्छे हरेक दृष्टिकोणबाट राम्रो छ भन्ने कुरा सुनवाई गरेपछि वा राष्ट्रिय सहमति कायम गरेपछि अनि हामीले चाहिँ के गर्छौँ त भन्दा चाहिँ महालेखा परीक्षक नियुक्तिको लागि चाहिँ तपाईँको चाहिँ राष्ट्रपति कहाँ सिफारिस गर्छौँ। त्यो सिफारिस गर्नुभन्दा अगाडि चाहिँ उसको चाहिँ तपाईँको चाहिँ केही प्रावधानहरू भने मैले जस्तो उसको पदावधि पनि ढुक्क भएर तिमी 6 वर्ष काम गर्न पाउँछौ है भनेर तोकेका छौँ हामीले। र त्यस्तै मान्यता प्राप्त विद्यालयबाट चाहिँ तपाईँको विश्वविद्यालयबाट लेखाशास्त्रमा, वाणिज्यशास्त्रमा, व्यवस्थापनमा तपाईँको चाहिँ उच्च डिग्री चाहिन्छ। त्यो उच्च डिग्री भनेको कम्तीमा स्नातक, होइन। त्यस्तै चार्टर एकाउन्टेन्ट वा नेपाल सरकारको विशेष श्रेणीमा को पदमा रही 20 वर्षसम्म सेवाको अनुभव भएको व्यक्तिहरू चाहिन्छ भने चार्टर एकाउन्टेन्टको 20 वर्षको अनुभव वा नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ सरकारी पदमा 20 वर्षको अनुभव, जहाँ चाहिँ कम्तीमा पनि त्यो व्यक्ति सचिव भएको हुनु पर्यो र कुनै राजनैतिक दलको सदस्य नभएको व्यक्ति हुनु पर्यो। 45 वर्षको उमेर परिपक्वताको लागि हामीले त्यो भन्यौँ र उच्च नैतिक चरित्र भएको, उच्च नैतिक चरित्र भनेको उसलाई कहिले पनि कसैले प्रश्न नउठाएको, होइन, विवादमा नपरेको, राजनीति नगरेको, होइन, यस्तो व्यक्ति समाजबाट सामाजिक स्वीकार्यताको लेभल पनि धेरै भएको, राष्ट्रिय जीवनमा चाहिँ उसको चाहिँ तपाईँको चाहिँ योगदान भएको यस्तो व्यक्ति खोज्यौँ हामीले, होइन। र महालेखा परीक्षक अर्को कुरा पनि स्वायत्तताको लागि के गर्यौँ त, महालेखा परीक्षक नियुक्ति भइसकेको व्यक्ति त्यस पछाडिको अवधिमा पनि सरकारले अन्यत्र कामहरू लगाउन सक्ने अवस्था भयो भनेदेखि चाहिँ उसले के गर्ने भयो त भन्दाखेरि चाहिँ जहिले पनि सरकारको चाकरी गरेर कामहरू गर्न सक्छ। यो अवस्थामा हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ त्यसो नगर्नको लागि हामीले चाहिँ अर्को व्यवस्था गऱ्यौँ। त्यो अर्को व्यवस्था भनेको के त भन्दाखेरि चाहिँ महालेखा परीक्षक भइसकेको व्यक्ति चाहिँ कहिले पनि तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ उ गर्न नपाउने, तपाईँको चाहिँ अर्को पदको लागि योग्य हुन राजदूतको लागि अथवा विभिन्न पदहरूको लागि चाहिँ तपाईँको योग्य हुन नपाउने भनेर हामीले राख्यौँ। यो राख्नुको उद्देश्य के त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ फेरि हामीले नराम्रो कामहरू गरौँला कि भन्ने किसिमबाट चाहिँ, अथवा चाहिँ हामी चाहिँ कुनै दबाब प्रभावमा परौँला कि भनेर चाहिँ हामीले त्योबाट चाहिँ पर रहनको लागि हामीले चाहिँ यी अतिरिक्त सेफ्टी भल्भहरू राख्यौँ, होइन। र त्यो सेफ्टी भल्भको आधारबाट चाहिँ कार्य तपाईँको चाहिँ संविधानमै कार्यक्षेत्र पनि तोक्यौँ, होइन। सरकारी निकाय तपाईँको चाहिँ सरकार तपाईँको तिनै तहका सरकारको चाहिँ निकाय र तिनै तहको सरकारको चाहिँ तपाईँको स्वामित्व रहेका निकायहरू, पूर्ण वा आंशिक स्वामित्व भएको निकायहरू र सङ्घीय कानुनले लेखा परीक्षण गर्नुपर्छ भनेर तोकिएको निकाय वा तपाईँको आर्थिक कारोबारलाई चाहिँ अडिट गर्ने भनेर भन्यौँ। यो बाहेक अरू यस सम्बन्धी विधि प्रविधि समय, होइन, सबै कुरा चाहिँ कुन कुन तरिकाबाट चाहिँ लेखा परीक्षण गर्ने, होइन, पटक पटक गर्ने कि अथवा चाहिँ तपाईँको चाहिँ रेगुलर रूपमा गर्ने कि अथवा तपाईँको चाहिँ स्याम्पल रूपमा चाहिँ अडिट गर्ने कि अथवा आलेपले गरेका कामहरूलाई नै मान्यता दिने कि अथवा कुन कुन कुरालाई दिने कुन कुन कुरालाई नदिने, यस्ता कुराहरू सबैलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ यी सबै कुराहरूलाई स्पष्ट पारेर चाहिँ हामीले चाहिँ अधिकारहरू महालेखा परीक्षकलाई दिएको हुनाले हामी के भन्छौँ त भन्दा चाहिँ नेपालको संविधानले महालेखा परीक्षकको स्वायत्ततालाई, सुप्रिम अडिट इन्टिटीको स्वायत्तताको लागि चाहिँ यसले चाहिँ धेरै राम्रो कुराहरू गरेको छ, होइन। एउटा राम्रो पक्ष भने मैले। अब अर्को चाहिँ तपाईँको चाहिँ नराम्रो पक्ष चाहिँ के हुन सक्ला त भन्दाखेरि चाहिँ यो पर्याप्त छ त स्वायत्तताको स्थिति भन्दाखेरि चाहिँ विवेचना गर्नुहोस् भनेको छ। अब उसको कार्यगत पक्षको कुराहरू गर्नु, बेरुजुको कुराहरू गर्नुहोस्, उसको विशेषज्ञ ज्ञानको कुराहरू हेरिदिनुहोस्, उसको स्वीकार्यताको कुराहरू गरिदिनुहोस्, उसको जवाबदेहिताको कुराहरू हेर्नुहोस्। त्यही कुरा राखेको छु मैले। यसलाई हेर्दाखेरि चाहिँ यो निष्पक्ष स्वतन्त्र व्यवसायी बनाउनको लागि कानुनी व्यवहारहरू स्पष्ट भए तापनि यसको कतिपय व्यावहारिक अवस्थामा चाहिँ सुधार गर्न पर्ने स्थिति हामीले देखेका छौँ। जसको आधारबाट हामी के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ व्यावहारिक रूपमा कानुनी र सैद्धान्तिक संवैधानिक आधारहरू हुँदाहुँदै पनि हामीले चाहिँ तपाईँको चाहिँ कार्य सम्पादनको सामर्थ्य अथवा चाहिँ तपाईँको चाहिँ त्यहाँभित्रको जनशक्तिको सबलीकरणको अवस्था, डाटा म्यानेजमेन्टको अवस्था, यी सबै कुराहरू चाहिँ ले चाहिँ अलिकति सपोर्ट गर्न बाँकी छ। त्यो बाहेक तपाईँको चाहिँ संसद संसदीय समिति र महालेखा परीक्षकको चाहिँ तपाईँको चाहिँ बिचको कार्य सम्बन्धलाई पनि तपाईँको चाहिँ आर्थिक बनाउनु पर्ने आवश्यकता देखेका छौँ भनेर टुङ्ग्याइदिनु होला। र अब 7 नम्बरको कुराहरूमा चाहिँ मैले के भने त लेखामानको कुराहरू गरेँ। सार्वजनिक क्षेत्र लेखामानमाथि प्रकाश पार्ने के हो लेखामान भनेको? नेपालको सार्वजनिक क्षेत्र लेखामानको विशेषताहरू उल्लेख गर्दै ती विशेषताको आधारमा नेपालको सार्वजनिक क्षेत्रको लेखामान कति स्तरीय छ भन्ने लाग्छ विवेचना गर्नुहोस्। पहिलो पक्ष हामीले लेखामान भनेको के? मान भन्ने बित्तिकै अघि मैले मूल्य भनेको छु, मूल्य चाहिँ अलि देखिँदैन, तपाईँको गाइडिङ प्रिन्सिपल हो। मान भनेको चाहिँ स्पष्ट देखिने एउटा यस्तो चेकलिस्ट हो अथवा यस्तो तपाईँको चाहिँ आधार हो जसले चाहिँ त्यो सेक्टरको कामको लागि चाहिँ विश्वसनीय, वैध र तपाईँको चाहिँ स्पष्ट पार्नको लागि त्यसले आधार दिन्छ, होइन। यस्तो आधार दियो भने के हुन्छ त? लेखा हामीले राखेका लेखाहरू आर्थिक कारोबारमा चाहिँ तपाईँको चाहिँ मानहरू अवलम्बन गर्दाखेरि त्यो विश्वसनीय हुन्छ। तपाईँको चाहिँ वित्तीय कारोबारलाई मान्य सिद्धान्तहरूले अवलम्बन गर्छ, पूर्ण हुन्छ, वैध हुन्छ र यसलाई जनताको आखिर लेखा किन राख्छौँ त भन्दाखेरि चाहिँ जनताको विश्वास जित्नको लागि हो, जवाबदेहिता निर्धारण गर्न, मापन गर्नको लागि हो। यो जवाबदेहिता मापन हामीले गर्न सक्यौँ भनेदेखि के हुन्छ त भन्दा चाहिँ त्यो आधार चाहिँ लेखाले दियो भनेदेखि अब के हुने भयो त भन्दा चाहिँ वित्तीय रूपमा हामी जवाबदेही हुने भयौँ।
अथवा सरकारको वित्तीय स्वास्थ्य राम्रो हुने भयो, PFM राम्रो हुने भयो, पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट राम्रो हुने भयो, त्यो भनेको चाहिँ वित्तीय सुशासन कायम हुने भयो। उस भए यो कुराहरू गर्नको लागि चाहिँ विश्वमा चाहिँ कस्तो कुराहरू छ त भन्दा चाहिँ तपाईँको इन्टरनेसनल तपाईँको चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड होइन, IASB भने मैले मार्फत अन्तर्राष्ट्रिय लेखा तपाईँको चाहिँ प्रतिवेदन IFRS जारी छ। विश्वका सबै मुलुकहरूले चाहिँ तपाईँको चाहिँ IFRS अनुसार नै तपाईँको के गर्छन् त भन्दाखेरि चाहिँ लेखामानहरू अवलम्बन गर्छन्। कस्तो विधि, कस्तो रिपोर्टिङ प्रक्रियाहरू, कसरी लेखा राख्ने विधिहरू अथवा रिपोर्टिङ प्रक्रियाहरू कस्तो हुन्छ भन्ने कुरा यसले निर्धारण गर्छ। साथै इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट, नेपालमा तपाईँको चाहिँ आइक्यान भएको जस्तै अन्तर्राष्ट्रिय तहमा चाहिँ आइपाक छ। आइपाकका व्यावसायिक मान्यताहरू, लेखामानहरू, उसले अवलम्बन गरेका चाहिँ प्रतिवेदन मानहरू अथवा व्यवहारहरूलाई पनि हामीले के गर्छौँ त भन्दा चाहिँ लेखामानको रूपमा हामीले स्वीकार्छौँ, त्यसले प्रभाव पार्छ भने मैले लेखामान। उसमा त्यो लेखामान चाहिँ के हो त नि? लेखामानले वित्तीय कारोबारको आधार, प्रतिवेदनको अङ्ग, प्रतिवेदनको अवधि लगायतका कुराहरूलाई समेटेर लेखापालकलाई अथवा लेखा उत्तरदायी अधिकृतलाई चाहिँ आधार दिन्छ, निर्णय गर्ने आधार दिन्छ, लेखा परीक्षकलाई चाहिँ वित्तीय विवेचना गर्ने आधार दिन्छ र सर्वसाधारणलाई चाहिँ वित्तीय कारोबारको यथार्थ अवस्था जानकारी दिनको लागि चाहिँ एउटा ठुलो आधार दिन्छ। यो सबै कुरालाई हामीले के भन्यौँ त भन्दा चाहिँ लेखामान भनेर भन्यौँ। नेपाल सरकारले 2000 तपाईँको चाहिँ 66 देखि लेखामान होइन, पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्डमा चाहिँ सार्वजनिक क्षेत्रको लेखामान अवलम्बन गर्दै आएको छ, नेप्सास भन्छौँ हामी, अवलम्बन गर्दै आएको छ होइन। त्यो अवलम्बन गर्दै आएको कुरालाई फेरि हामीले 70मा परिमार्जन गऱ्यौँ। अहिले पनि हामी परिमार्जनको क्रममा छौँ। यसलाई पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ अवलम्बन गरिसकेका छैनौँ भन्छु मैले। र यसले के भन्छ त भन्दा चाहिँ यो सजिलैसँग बुझिने हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ, तत्कालको सन्दर्भलाई यसले समेट्नुपर्छ, आवश्यकतालाई सम्बोधन गर्नुपर्छ, वस्तुपरक पनि हुनुपर्छ, विश्वसनीय पनि हुनुपर्छ, सारभूत पक्षमा केन्द्रित हुनुपर्छ र यसले तपाईँको चाहिँ लेखा राख्ने विधिलाई न्युट्रल बनाउनुपर्छ, कुनै आग्रह र पर राख्नुपर्छ र वित्तीय सबलता, प्रुडेन्स भन्छौँ हामीले, वित्तीय आधारहरू, पवित्रतालाई चाहिँ यसले सम्बोधन गर्नुपर्छ र सबै प्रकारका वित्तीय तपाईँको चाहिँ क्रियाकलापलाई पूर्ण रूपमा चाहिँ क्याप्चर गर्न सक्नुपर्छ र तुलना गर्न सकिने पनि हुनुपर्छ होइन, कम्पेरेबिलिटी भेरिफाएबल पनि गर्नको लागि पनि सकिने हुनुपर्छ भनेर भन्यौँ। यो चाहिँ यो गर्नको लागि नेपालको चाहिँ तपाईँको चाहिँ विधि कति राम्रो छ त भनेर विवेचना गरौँ। गर्दाखेरि चाहिँ नेपाल सरकारको सम्पत्तिको अभिलेख र यथार्थको प्रतिवेदन तयार हुने गरेको छैन। खर्चको, ऋणको होइन लगायतका कुराहरूको छ, तर के चाहिँ छैन त भन्दा चाहिँ नेपाल सरकारको सम्पत्ति कति छ, नेपाल सरकारको जिन्सी कति छ, त्यसको एकीकृत हिसाब अहिलेसम्म पनि रिपोर्टिङ हुन सकेको छैन। एउटा पक्ष मैले अलिकति कमजोर पक्षहरू भने। अर्को मन्त्रालयको चाहिँ तपाईँको चाहिँ विवरणहरू, तपाईँको चाहिँ मन्त्रालयको चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालयको चाहिँ जुन एड म्यानेजमेन्ट पोर्टल भन्छौँ अथवा हामीले वैदेशिक सहायता जहाँ जहाँबाट लिइरहेका छौँ त्यसलाई सम्बोधन गर्ने गरी चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालयको एड म्यानेजमेन्ट पोर्टल व्यवस्थित भइसकेको छैन अथवा लेखामान र एड प्रवाहको कुराहरू चाहिँ अलिकति तपाईँको चाहिँ तालमेल मिलाउन अझ पनि बाँकी छ भन्नुहोस्। र अर्को एउटा चाहिँ ठुलो पक्ष भनेको महालेखा नियन्त्रकले गरेको रिपोर्ट र तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेको चाहिँ रिपोर्टमा चाहिँ फन्डामेन्टल फरक हुनाले चाहिँ अन्तिम तपाईँको चाहिँ वित्तीय प्रतिवेदन अथवा चाहिँ तपाईँको चाहिँ वर्ष भुक्तान भइसकेपछि जुन एकीकृत वित्तीय प्रतिवेदन महालेखा नियन्त्रकले नेपाल सरकारलाई बुझाउँछ, अर्थमन्त्रीलाई र तपाईँको चाहिँ महालेखा परीक्षकलाई, त्यो बुझाएको कुरा र राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ बुझाएको प्रतिवेदन चाहिँ फरक हुन्छ। राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ कोषमा पैसा कति छ भनेर हेर्छ, तपाईँको चाहिँ महालेखा नियन्त्रकले चाहिँ चेक कति काट्यो, कति पेमेन्ट भयो भनेर हेर्छ। कतिपय पेमेन्ट भइसकेको कुराहरू चाहिँ चेक परिपक्व हुनको लागि 15 दिनसम्ममा त हामीले साट्न पाउँछौँ नि त, त्यो नसाटेको अवस्थाको लागि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ त्यो बेलामा ग्याप पनि रहन सक्छ। त्यो भनेको मतलब के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ 1 करोड रुपियाँ राष्ट्र ब्याङ्कमा छ भनेर भनेको राष्ट्र ब्याङ्कले चाहिँ 1 करोड होइन 1.5 करोड छ पनि भन्न सक्छ। किन त भन्दाखेरि चाहिँ हामीले काटेका चेक सबै 15 दिनभित्र चाहिँ भर्ने टाइम दिएका हुनाले यो अलिकति ग्याप छ। त्यो एउटा चाहिँ तपाईँको रिपोर्टिङ प्रणालीमा फन्डामेन्टल ग्याप देखेका छौँ, त्यसलाई मिलाउन बाँकी छ। त्यो अलिकति अप्ठ्यारो पक्ष छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यही दिनको डेक्लोज सिस्टमहरू कायम गर्न सक्ने अवस्था राष्ट्र ब्याङ्क र तपाईँको चाहिँ महालेखा नियन्त्रकको चाहिँ बिचमा एउटा ठुलो समन्वयको कुराहरू चाहिन्छ। त्यस्तै तपाईँको चाहिँ वैदेशिक स्रोतहरूको प्राविधिक सहायता प्रतिवेदनमा समेट्ने कामहरू गरेका छैनौँ। महालेखा नियन्त्रक अनि तपाईँको चाहिँ केन्द्रीय निकाय बाहेक अन्य नियन्त्रित निकायको पेसको विवरण नआउने गरेको छ। नियन्त्रित निकाय भनेको तपाईँको चाहिँ स्वायत्त संस्थाहरू इत्यादि। नेप्सास छ, नेप्सास भनेको Nepal Public Sector Accounting Standard भनेको नेपाल र विषयगत मन्त्रालयले, नेप्सास र विषयगत मन्त्रालयले बुझाएको केन्द्रीय आर्थिक विवरण फरक छ। भनेको मतलब यो वर्षभरि शिक्षा मन्त्रालयले कति कामहरू गर्यो, 203 अर्ब बजेट छ, त्यो 203 अर्बमा कति कामहरू गर्यो भनेर शिक्षा मन्त्रालयले दिएको महालेखा नियन्त्रकलाई दिएको विवरण र महालेखा नियन्त्रकले बनाएको विवरणमा पनि हामीले चाहिँ तालमेल नमिलेको देख्न सक्छौँ। यसबाट हामी के देख्छौँ त भन्दाखेरि चाहिँ अलिकति तपाईँको चाहिँ फरक फरक पाएको देख्न सक्छौँ भनेदेखि आन्तरिक ऋणको यथार्थ विवरण मिलाउन काम पर्खन मात्रै भयो। त्यस्तै पहिला चाहिँ तपाईँको ऋणको हिसाब पनि मिलेको थिएन। त्यस्तै तपाईँको चाहिँ अर्को के हो त, whole of the account, government account भन्छौँ हामीले, त्यो छैन। जनरल गभर्मेन्टको एकाउन्टको सिद्धान्तबाट काम भएको हुनाले चाहिँ सरकारका तीन तहको सरकारको वित्तीय कारोबार आउँछ, तर एक्स्ट्रा बजेटरी निकाय, बोर्ड, समिति होइन, आयोग होइन, तपाईँको चाहिँ तदर्थ कार्यालयहरूको चाहिँ तपाईँको विवरणहरू चाहिँ सबै कुराहरू आउँदैनन्। त्यसले गर्दाखेरि पनि हामी के देख्छौँ त भन्दाखेरि चाहिँ अलिकति सुधार गर्न पर्ने पक्षहरू अझै पनि बाँकी छ भनेर भन्नुहोस् तपाईँको। र अर्को 8 नम्बरमा आर्थिक कारोबार गर्दा किन बेरुजु निक्लिन्छ, पहिलो पक्ष, सजिलो प्रश्न यो। वित्तीय जवाबदेहिता र बेरुजु पक्षको आन्तरिक र बाह्य संयन्त्र हुँदाहुँदै किन बेरुजु घट्न सकेको छैन? बेरुजु घटाउनको लागि वा जवाबदेहिता कायम गर्नको लागि स्वयं व्यवस्थापनले काम गर्छ, आन्तरिक नियन्त्रण छ, बाह्य नियन्त्रण छ, त्यति गर्दा गर्दै पनि बेरुजु घट्न सकेको छैन। किन होला? बेरुजु घटाउने उपाय समेत छोटो प्रकाश पार्नुहोस् भनेपछि तपाईँको चाहिँ मैले दुईटा प्रश्न भने तापनि तपाईँको 2.5, 2.5 र तपाईँको चाहिँ 5 नम्बरको प्रश्न भनेर तपाईँले यसरी सम्झिनुहोस्। यसरी सम्झिँदाखेरि पहिला हामीले के भन्नु त, आर्थिक कारोबार गर्दा किन बेरुजु हुन्छ? यो एकदमै सामान्य प्रश्न। बेरुजु किन हुन्छ त? तपाईँको चाहिँ सम्भावित के अरे आर्थिक कारोबार गर्ने संस्थाले वा निकायले वा पदाधिकारीले तपाईँको चाहिँ अवलम्बन गर्न पर्ने आर्थिक नियम, कानुन, सिद्धान्त र खर्चका मानकहरू, आम्दानीका मानकहरूलाई फलो गरेन भनेदेखि, अघि मैले लेखामानको कुराहरू गरेँ, यी कुराहरू फलो गरेनौँ भनेदेखि के हुने भयो त भन्दाखेरि चाहिँ तपाईँको त्यो अडिटरले बेरुजु औल्याइदिन्छ। अडिटर को हो त? दुई प्रकारको अडिटर हुन्छ, एउटा आन्तरिक लेखा परीक्षक र एउटा बाह्य लेखा परीक्षक। आन्तरिक लेखा परीक्षक स्वयं व्यवस्थापनभित्रै बढी गरिने लेखा परीक्षण हो। उसले औल्याएका कुराहरू भनेको अन्तिम लेखा परीक्षण गर्दाखेरि चाहिँ तपाईँको चाहिँ ऊ नरहोस् भनेर, बेरुजु नआओस्, शुद्धाशुद्धि होस् भनेर हामीले हाम्रो दृष्टिकोणबाट हामीले नै गरेको मूल्याङ्कनलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ आलेप भनेर भन्यौँ भनेदेखि चाहिँ यसले औल्याएका बेरुजुहरू चाहिँ अन्तिम लेखा परीक्षण गर्दाखेरि चाहिँ त्यसलाई कि टिपेको हुन्छ, रापसाप गरिएको हुन्छ, कि भनेदेखि त्यसलाई इग्नोर गरिएको हुन्छ। दुवै अवस्थामा अन्तिम लेखा परीक्षण गरिसकेपछि आलेपको तपाईँको चाहिँ बिर्जु फेरि कायम हुँदैन, होइन, फेरि कायम हुँदैन भनिसकेपछि यसलाई मैले के भने त भन्दाखेरि चाहिँ बेरुजु किन हुन्छ भने मैले रुजु नभएको जति सबै खर्च बेरुजु। रुजु के को आधारमा? नियमको कानुन, नियमको आधारमा, कानुनको आधारमा, होइन, तपाईँको चाहिँ खर्चको नर्म्सको आधारमा, होइन, अथवा चाहिँ अभ्यासको आधारमा अथवा औचित्यको आधारमा, मितव्ययिताको आधारमा हामीले चाहिँ बेरुजु, रुजु नभएको रकम सबै बेरुजु हो, होइन। यस्तो बेरुजुलाई चाहिँ तपाईँको चाहिँ यस्तो बेरुजु भयो कि भएन भनेर भन्ने कुरा चाहिँ तपाईँको कसले गर्छ त भन्दा चाहिँ लेखा परीक्षणले मात्रै गर्छ। लेखा परीक्षण दुई प्रकारले हुन्छ भने मैले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले बेरुजु भन्नाले कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको वा तपाईँको चाहिँ अनियमित वा बेमनुष्य तरिकाले आर्थिक कारोबार गरेको भनेर तपाईँको उल्लेख गरेको छ। उसमा यसमा तिनवटा कुरा भनेछ, रित नपुर्याई गरेको कारोबार, लेखा नराखेको कारोबार, बेमनसिब तरिकाले खर्च गरेको कारोबार। तीन प्रकारका कुराहरूलाई यसले बेरुजु भनेको रहेछ, होइन, अथवा यो त्रुटि हो, कैफियत हो भने पनि भने हुन्छ। यसलाई अङ्ग्रेजीमा इरेगुलारिटी भन्छ, होइन। बेरुजु किन हुन्छ त? नियम कानुन कार्यविधि नपुर्याइकन आर्थिक कारोबार गर्दाखेरि हुँदो रहेछ। 9 वर्षभन्दा बढी वा घटी आर्थिक कारोबार गर्यो भने हुँदो रहेछ। नर्म्सभन्दा बढी भनेको शाखा अधिकृतलाई कति तलब दिनु पर्थ्यो त्यति तलब नदिए पनि बेरुजु भयो, त्योभन्दा बढी दिए पनि बेरुजु हो। खर्च शीर्षक नागेर खर्च गरे पनि बेरुजु भयो, होइन। अथवा चाहिँ तपाईँको चाहिँ रकमान्तर गर्नुपर्ने कुरा एक शीर्षकबाट पैसा अर्को शीर्षकमा सारेर खर्च गर्नुपर्ने थियो, त्यो नगरिकन भएको पैसा खर्च गऱ्यौँ, खल्ती सार नगरिकन अर्कै खल्तीबाट अर्को प्रयोजनको लागि खर्च गरिदियौँ, त्यो पनि बेरुजु भयो। त्यस कारणले चाहिँ स्रोतान्तर कहिलेकाहीँ इन्डिया सरकारले नेपाललाई दिन्छु भनेको पैसा दिएन, अब हामीले चाहिँ नेपाल सरकारबाट खर्च गरिदियौँ, खर्च त गऱ्यौँ ठिकै छ, तर नेपाल सरकारबाट खर्च गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ स्रोतान्तर गर्ने, हाम्रो खर्चको स्रोतको मिलान गर्न पर्थ्यो नि त। इन्डिया सरकारले वैदेशिक सहायतालाई नेपालमा कन्भर्ट गर्नु पर्थ्यो नेपाल सरकारको स्रोतमा, त्यो नगरे पनि बेरुजु हुने भयो। अथवा तपाईँको चाहिँ समयमै पेस्की फर्चुट नगरे भए तपाईँले अग्रिम तपाईँ मलाई कुनै काम सम्पादन गर्नको लागि अग्रिम रूपमा चाहिँ तपाईँको चाहिँ भुक्तानी गरिएको पनि हुनसक्छ। यसलाई मैले चाहिँ अग्रिम भुक्तानीलाई पनि मैले चाहिँ त्यो चाहिँ समयमा पुरा गरेन भने काम सकेको व्यक्तिगत पेस्की भएदेखि 15 दिनभित्रमा, संस्थागत पेस्की भएको भए 21 दिनभित्रमा हामीले फर्चुट गरिसक्नुपर्छ। त्यस्तै मोबिलाइजेसन पेस्की छ, प्रत्येक बिलमा चाहिँ ठुलो ठुलो निर्माण, ठुलो ठुलो रासनमा चाहिँ प्रत्येक बिलमा सर्टेन प्रतिशत चाहिँ तपाईँको चाहिँ कट्टी गर्दै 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 बेरुजु फर्चुट गर्नुपर्छ। त्यसलाई पनि हामीले के भन्यौँ त भन्दाखेरि तपाईँको चाहिँ त्यसलाई पनि हामीले चाहिँ बेरुजु तपाईँको चाहिँ हुने कुराहरू भन्यौँ हामीले। र अर्को सरकारले कारोबारमा तपाईँको चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ मितव्ययिताको निर्देशनहरू जारी गरेको छ। जस्तो मितव्ययिता सम्बन्धी निर्देशिका 2081 जारी गरेको छ, त्यो फलो गरेन भने पनि बेरुजु हुन्छ। र सम्पुष्टि गर्ने कागज, तपाईँ मैले काम त गऱ्यौँ, सबै थोक राम्रो गरेको छ, तर त्यसलाई प्रमाणित गर्ने कागजातहरू भएन भने पनि त्यसलाई सपोर्टिङ डकुमेन्ट भन्नुहोस्। जस्तो हामीले चाहिँ तलब खायौँ, तलबी प्रतिवेदन छैन, अथवा हामीले चाहिँ ट्याक्सी चढेर आयौँ, ट्याक्सीको बिल भरपाई छैन, अथवा कुनै सामान किन्यौँ, इन्भोइसहरू छैन, बिलहरू छैन भनेदेखि हामी त्यसलाई के भन्छौँ त भन्दाखेरि चाहिँ सपोर्टिङ डकुमेन्ट नभएको भन्छौँ, होइन? त्यो भए पनि बेरुजु हुन्छ, होइन? र अर्को चाहिँ तपाईँको चाहिँ सरकारलाई हानि नोक्सानी हुने गरी चाहिँ गरेको निर्णय पनि बेरुजु हुन्छ। अब यो बेरुजुलाई चाहिँ तीन प्रकारले वर्गीकरण गर्ने गरेको छ। तपाईँले सामान्यत तपाईँको एउटा पेस्की बेरुजु, एउटा नियमित गर्नुपर्ने बेरुजु, एउटा असुल गर्न उपर गर्नुपर्ने बेरुजु। पेस्की बेरुजु भनेको चाहिँ तपाईँको कहिलेकाहीँ त त्यो फरफारक हिसाब बुझाइसकेपछि उल्टो दिनु पनि पर्ने हुन्छ, तर समयमा चाहिँ त हिसाब नबुझाउँदाखेरि त्यो सबै बेरुजु भएको हुनसक्छ। नियमित गर्नुपर्ने बेरुजु भनेको सबै कुरा ठिक छ तर नियम कानुन चाहिँ छैन, त्यहाँ संलग्न छैन, सपोर्टिङ डकुमेन्टहरू छैन, अथवा सबै काम त ठिक गर्यो भनेको बेलामा निर्णय गरेन, यसलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ नियमित गर्नुपर्ने बेरुजुको शीर्षकमा राख्छौँ। अर्को सिरियस बेरुजु भनेको दुईवटा बेरुजु त्यति सिरियस होइन, सबभन्दा सिरियस बेरुजु भनेको चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु, सरकारलाई हानि नोक्सानी पुर्याएको, कम बढी पेमेन्ट, कम पेमेन्ट गर्नुपर्नेमा बढी पेमेन्ट गरेको, धेरै उठाउनु पर्नेमा चाहिँ सङ्कलन गर्नुपर्नेमा कम चाहिँ तपाईँको चाहिँ सङ्कलन गरेको, यस्ता कुरालाई चाहिँ हामीले के भन्यौँ त भन्दा चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु, होइन? अब बेरुजु फर्च्युटलाई चाहिँ तपाईँको चाहिँ महालेखा परीक्षकले चाहिँ तपाईँको चाहिँ अलि लामो तरिकाले पनि कहिलेकाहीँ वर्गीकरण व्याख्या गर्छ। जस्तो तपाईँको चाहिँ हिनामिना वा मस्यौद गरेको बेरुजु, हानि नोक्सानी गरेको बेरुजु, अनियमित भएको बेरुजु, प्रमाण पेश नभएको बेरुजु, जिम्मेवारी नसारेको बेरुजु, शोधभर्ना नलिएको बेरुजु, पेस्की फर्च्युट नगरेको बेरुजु, असुल उपर गर्नुपर्ने गरी विस्तृत रूपमा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ बेरुजुका चाहिँ धेरै तरिकाहरू चाहिँ धेरै कुराहरू पनि तपाईँको चाहिँ राखेको हुनसक्छ, होइन? यसरी तपाईँको चाहिँ वर्गीकरण गरेको हुनसक्छ। बेरुजु कसरी फर्च्युट गर्ने त? बेरुजु फर्च्युट गर्ने भनेको चाहिँ तपाईँको चाहिँ तिन चारवटा विधिहरू छ, होइन? तपाईँको चाहिँ बेरुजु भनेको आलेपाबाट कायम भएको बेरुजु भयो भनेदेखि चाहिँ लेखा परीक्षण हुनु अगाडि नियमित गर्नुपर्ने भए नियमित गर्न आउनु पर्यो, प्रमाण पुगेको छैन भनेदेखि प्रमाण पुर्याएर राख्नु पर्यो, असुल पर गर्नु परेछ भने असुल पर गरेर चाहिँ तपाईँको हिसाब चाहिँ तन्दुरुस्त बनाएर राख्यो भने बेरुजु सकिन्छ। त्यस्तै तालुक कार्यालयले, मातहत कार्यालयले बेरुजु फरफार गरे नगरेको नियमित अनुगमन गर्नुपर्ने, यो पनि बेरुजु फर्च्युटको अभिन्न भाग हो। त्यस्तै बेरुजु फर्च्युट हुन नसकेका कारणको लागि अन्तिम लेखा परीक्षणमा लिखित स्पष्टीकरण दिने, अन्तिम लेखा परीक्षण भएपछि आलेप बेरुजु कायम नहुने, बरबुझार गर्दा आफ्नो समयको चाहिँ तपाईँको चाहिँ आलेप गराएर मात्रै गर्नुपर्ने लगायतका कुराहरूलाई हामीले चाहिँ बेरुजु फर्च्युट भन्न, आलेपमा भएको बेरुजु फर्च्युटको कुराहरू भनेर मैले उल्लेख गरेँ। त्यस्तै मलेपले तपाईँको चाहिँ प्रारम्भिक प्रतिवेदन दिएपछि औल्याएका बेरुजुहरू चाहिँ 35 दिनभित्रमा हामीले फर्च्युट गरिसक्नुपर्छ र उसले प्रारम्भिक प्रतिवेदन दिनको लागि भनेको, प्रतिक्रिया दिनको लागि भनेको हुन्छ। हामीले तपाईँको चाहिँ हरिसाब तपाईँको चाहिँ पेस्की खर्च नभएको कारणले भएको बेरुजु, होइन, असुल उपर गर्नुपर्ने बेरुजु, नियमित गर्नुपर्ने बेरुजु क्याटेगोरी गरेर के गर्नुपर्ने हो त्यसको हिसाबहरू हामीले मिलाएर राख्नुपर्छ। वा असुल उपर गर्नुपर्ने भए तुरुन्त असुल उपर गर्ने, पेस्की फर्च्युट गर्ने, नियमित गर्नुपर्ने आवश्यक प्रमाण सङ्कलन गरी जिम्मेवार व्यक्तिबाट नियमित गराउन पेश गर्ने, जिम्मेवार निकाय भनेको को त भन्दाखेरि चाहिँ सचिव, सम्बन्धित मन्त्रालयको सचिव। नियमित भएको बेरुजु सम्परीक्षणको लागि मलेपामा पठाउने र चाहिँ लगत कट्टा गर्ने, बेरुजु हुनु नपर्ने मुनासिब कारण भएमा सो लेखी पठाउने। त्यस्तै नियमित गरी फर्चुट गर्नुपर्ने बेरुजुहरूमा प्रमाण पुर्याई जिम्मेवार व्यक्तिबाट नियमित गर्न लेखा उत्तरदायी अधिकारी समक्ष पेश गर्ने भनेको सचिवमा समक्ष नियमित गर्न लेखी आएमा लेखा उत्तरदायी अधिकृतले प्रमाण हेर्छ र यो ओके छ भने उसले ओके गर्छ र सम्परीक्षण गर्दै भनेर चाहिँ नियमित गर्दै भनेर चाहिँ तपाईँको चाहिँ महालेखा परीक्षकलाई लेख्छ। त्यस्तै लेखा उत्तरदायी अधिकृतले आवश्यक देखेमा चाहिँ आन्तरिक नियन्त्रण समिति भनेर सम्बन्धित मन्त्रालयको सिनियर अफिसर सहसचिवको संयोजकत्वमा एउटा चाहिँ आन्तरिक नियन्त्रण समिति गठन गरेको हुन्छ। त्यसले चाहिँ तपाईँको त्यसलाई सपोर्ट गर्न सक्छ त्यो सचिवलाई र नियमित गरी अन्तिम प्रतिवेदन समावेश नगरिदिन मलेपामा लेखा उत्तरदायी अधिकृतले लेखी पठाउने, फरपारको हुन नसकेको बेरुजु लेखी उत्तरदायी अधिकृतले बेरुजु फर्चुट समितिको लागि लेखी पठाउन पनि सक्छ, होइन? भनिसकेपछि यो फर्चुट गर्ने विधि भनेपछि तपाईँको चाहिँ असुल पर गर्नुपर्ने बेरुजुमा चाहिँ मलेपाबाट लेखी आएको 21 दिनभित्रमा कार्यालय प्रमुखले सम्बन्धित व्यक्ति संस्थालाई असुल परको लागि पत्र लेख्न पर्छ। म्याद नपुगेदेखि चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ 21 दिनसम्म चाहिँ म्याद थप गर्न सक्छ। सम्बन्धित रकम दाखिला नगरेमा सरकारबाट कुनै भुक्तानी पाउने रहेछ, जस्तो कि तपाईँको कुनै ठेकेदार कम्पनी रहेछ भने कुनै निकायबाट ठेक्काको चाहिँ बिल भुक्तानी रहेछ भने त्यहाँबाट कट्टा गर्न, कर्मचारी छ भनेदेखि उसको पेन्सन कट्टा गर्नको लागि, अथवा चाहिँ बहालवाला कर्मचारी छ भने उसको तलब कट्टा गर्नको लागि हामीले चाहिँ लेखापढी गर्न सक्छौँ। असुल पर हुन नसकेमा 35 दिनको सूचना सार्वजनिक गरिदिने, गोरखापत्र अथवा चाहिँ पब्लिक मिडियाहरूमा चाहिँ तपाईँले यो तिर्नु छ तुरन्त तिर्नुहोस् भनेर 21 दिनको चाहिँ म्याद दिएर चाहिँ सबैको चाहिँ सूचना हामी जारी गर्न सक्छौँ, होइन? अर्को 21 दिन भने मैले 35 दिन है, सम्बन्धित व्यक्ति वा संस्थाले किस्ताबन्दीमा बुझाउँछु, म एकैचोटि बुझाउन सक्दैन भनेर चाहिँ कहिलेकाहीँ समय माग्न सक्छ। त्यसरी समय माग्यो भनेदेखि त्यस्तो समय पनि दिने, 6 महिनासम्म समय दिने, बेरुजु फर्चुट भएपछि लगत कट्टा गरिदिने, होइन? यसलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ असुल पर गर्न पर्ने बेरुजु। त्यस्तै कहिलेकाहीँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ नियमित प्रक्रियाबाट चाहिँ बेरुजु फर्चुट हुन सकेन भनेदेखि चाहिँ सार्वजनिक लेखा समितिमा पेश गर्छौँ। सार्वजनिक लेखा समितिले समिति स्वीकृतिको चाहिँ अवस्थालाई हेरेर चाहिँ हामी त्यसलाई चाहिँ फर्चुट गराउन सक्छौँ। लेखा उत्तरदायी अधिकृतलाई चाहिँ निर्देशन दिन सक्छ, यसलाई चाहिँ फरफरा गर भनेर लेखा समितिलाई चाहिँ अलिक ठुलो अधिकार छ। त्यस्तै लेखा समितिको सदस्यको संयोजकत्वमा चाहिँ बेरुजु फर्चुट समिति भन्ने गठन गरेको हुनसक्छ। अर्थ मन्त्रालयको सहसचिव, महालेखा परीक्षकको सहसचिव, महालेखा नियन्त्रकको सहसचिव भएको एउटा चाहिँ तपाईँको चाहिँ एक्सपर्ट टिम गठन गर्न सकेको हुन्छ। पुरानो बेरुजुहरू सरकारलाई गम्भीर हानि नोक्सानी नपर्ने तर तपाईँको चाहिँ नियमित प्रक्रियाबाट चाहिँ बेरुजु फर्चुट हुन नसकेको बेरुजुको लागि मिना गर्नको लागि वा संक्षिप्त कार्यविधि अवलम्बन गरेर फर्चुट गराउनको लागि चाहिँ लेखा तपाईँको चाहिँ बेरुजु फर्चुट समिति गठन गर्न सक्छौँ, होइन? अहिले भइरहेको छ। तपाईँको चाहिँ यो चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ धेरै ऊ होइन, यो सरकारलाई गम्भीर प्रकारको हानि नोक्सानी भएको छैन भनेदेखि पुरानो बेरुजुहरू, होइन, जुन नियमित प्रक्रियाबाट चाहिँ फर्चुट हुन सकेन, यसको लागि कोही मान्छे 5-10 हजार मात्रै बेरुजु छ, मान्छे मर्यो वा हामी केही पनि गर्न सक्दैनौँ, होइन? अथवा चाहिँ तपाईँको कुनै निकाय वा व्यक्ति पत्ता लागेन, त्यसलाई खोज्नको लागि लाखौँ रुपियाँ लाग्छ, तर 10,000 मात्रै हामीले असुल उपर गर्नु छ। यस्तो अवस्थामा हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ सार्वजनिक लेखा समितिले गठन गरेको बेरुजु फर्चुट समितिबाट चाहिँ फर्चुट हुने गरी पनि हामी कामहरू गर्न सक्छौँ। त्यस्तै तपाईँको चाहिँ स्वयं व्यवस्थापन सबैभन्दा ठुलो बेरुजु आउन नदिनुको लागि सबभन्दा ठुलो काम गर्ने निकाय भनेको चाहिँ स्वयं तपाईँको चाहिँ व्यवस्थापन पनि हो, त्यो भनेको सरकार हो। त्यस्तै मुख्य सचिव, अर्थ सचिव, मुख्य सचिवको संयोजकत्वमा अर्थ सचिव महालेखा नियन्त्रक भएको एउटा बेरुजु फर्चुट अनुगमन समिति भन्ने छ। यसले चाहिँ सहजीकरण गर्छ र बेरुजु फर्चुटलाई चाहिँ एउटा ट्र्याकमा लिएर आउनको लागि कामहरू पनि गर्छ। तर यस्तो कुराहरू नेपालमा त्यति भएको छैन। मैले 61औँ प्रतिवेदनको कुराहरू उल्लेख गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 95 अर्ब तपाईँको बेरुजु देखिएछ। 78 खर्ब 81 अर्बको लेखा परीक्षण गर्दा सङ्घ संस्था, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, समिति, स्वायत्त संस्थाको चाहिँ लेखा परीक्षण गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गत वर्ष 78 खर्ब 81 अर्बको लेखा परीक्षण भएकोमा 95 अर्ब झन्डै 1 खर्ब चाहिँ तपाईँको चाहिँ बेरुजु भएको रहेछ। त्यसमा सङ्घीय मन्त्रालयहरूको झन्डै 2%, प्रदेश मन्त्रालयको 2.03%, स्थानीय तहको 2.79 पनि झन्डै 3%, अन्य समितिको 2.24%, यो सबै गर्दाखेरि चाहिँ अहिले नेपाल सरकारको नाउँमा तपाईँको चाहिँ 600 सरकारको कारोबार खर्चको चाहिँ 669 अर्ब बेरुजु कायम छ भनेदेखि रासो बक्यौता र लेखापरीक्षण बक्यौता समेत हिसाब गर्ने हो भने फरफार गर्नको लागि बाँकी कुल बेरुजु चाहिँ 1183 तपाईँको चाहिँ अर्ब, 11 खर्ब 83 अर्ब छ। भनेपछि यो चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ ठुलो झन्डै बजेटको चाहिँ आकारको चाहिँ तपाईँको चाहिँ 60% भन्दा बढी 70% 65% नाघिसक्यो। यो राम्रो होइन, तर केही सुधारका सङ्केतहरू देखिएको छ, तर खासै सुधार भएन। र उसो बेरुजु फर्चुर कसरी गर्ने त, यसलाई अलि राम्रो कसरी गर्ने त, बढी प्रभावकारी कसरी पार्ने त भन्ने सन्दर्भमा चाहिँ मैले के भने त भन्दाखेरि चाहिँ पहिला मोबिलाइजेसन किन यस्तो बढ्यो त भन्दा चाहिँ मोबिलाइजेसन पेस्की बढ्यो, तपाईँको चाहिँ कानुन कार्यान्वयन गर्नुपर्छ भन्ने भावना कम भयो, संस्थागत क्षमता कम भयो, कर्मचारीमा मोटिभेसनको लेभल कम भयो, कानुनको चाहिँ समस्या कतिपय प्रोक्योरमेन्ट एक्ट लगायतका कानुनहरूको पनि केही समस्याहरू होला त्यो छ। स्थानीय र प्रदेश तहमा चाहिँ तपाईँको चाहिँ प्रणाली निर्माण भएन, संस्थागत उदासीनता पनि भयो, राजनीतिक कार्यकारीको चाहिँ गलत रवैया त्यो चाहिँ विशेष गरी स्थानीय तहहरूमा हामीले त्यो पनि देख्छौँ, सङ्घीय तहमा भन्दा पनि अरू तहमा हामीले त्यो देख्न सक्छौँ। र यसलाई तपाईँको चाहिँ राम्रोसँग चाहिँ बेरुजु फचुरो गर्नको लागि के गर्ने त उसो भए भन्दाखेरि चाहिँ महालेखा पक्षको प्रतिवेदनले केही कुराहरू दिएको छ। उसले चाहिँ चेतना, सहजीकरण, तालिमको कुराहरू गर्छ। मलाई चाहिँ त्यो मात्रैले पर्याप्त हो जस्तो लाग्दैन। बेरुजु घटाउनको लागि कानुन कार्यान्वयनमा कडाइ गर्नुपर्छ, आन्तरिक नियन्त्रण पद्धतिमा सुधार गर्नुपर्छ, होइन? कानुन नमानेको कारणबाट बेरुजु बढेको, आलेपको स्थिरता बढाउनुपर्छ, दण्ड जरिवाना प्रोत्साहन, कुनै व्यक्तिलाई तपाईँको चाहिँ 100 तपाईँको चाहिँ बेरुजु छ भने पनि त्यसलाई सरुवा पनि रोक्नुपर्छ, बढुवा पनि रोक्नुपर्छ। त्यो कुनै प्रतिनिधि छ भने त्यसलाई चाहिँ कुनै निकायमा चाहिँ क्यान्डिडेट बन्न पनि दिनुहुन्न, उसलाई कुनै सरकारी सेवा पनि दिनु हुँदैन त्यसलाई। यस्तो भयो भने के हुन्छ त भन्दा अलिकति बढी चाहिँ तपाईँको चाहिँ त्यो बेरुजु घट्ने कामहरू चाहिँ सुरु हुन्छ। र लेखा उत्तरदायी व्यक्ति र जिम्मेवार व्यक्तिको सक्रियता चाहियो, सचिव र खर्च गर्ने पदाधिकारीको सक्रियता चाहियो, समिति समितिको निगरानी पनि बढाउनु पर्यो, पेस्कीलाई निरुत्साहन गर्न पर्यो, प्रणालीको सुदृढीकरण गर्न पर्यो, सूचना प्रविधिको अत्यधिक प्रयोग गरेर पनि हामी यसलाई चाहिँ गर्न सक्छौँ भनेदेखि आर्थिक अनुशासन र तपाईँको चाहिँ वृत्ति व्यवस्थापनसँग, वृत्ति विकाससँग बेरुजुलाई जोड्नु पर्यो, आर्थिक अनुशासनलाई जोड्नु पर्यो। यो भयो भनेदेखि तपाईँको चाहिँ बेरुजु चाहिँ धेरै घट्छ र नेपाल सरकार जहिले पनि शून्य बेरुजुको चाहिँ मकसदमा रहनुपर्छ भन्नुहोस्। अब अन्तिम त उसमा चाहिँ संसद, समिति समिति, सङ्घीय प्रणालीमा चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ दुईटा प्रश्नको कुराहरू गर्छौँ। पहिलो, नेपालको सङ्घीय शासन प्रणालीको तहबिच सङ्घीय शासन प्रणाली शासकीय तहबिचको सहशासन र सहकारिता कायम गर्ने व्यवस्था हो भन्ने सिद्ध गर्दै नेपालको चाहिँ तपाईँको अहिलेको चाहिँ तहगत सरकार चाहिँ तपाईँको सहशासकीय पद्धति अथवा तपाईँको चाहिँ सहकारिताको सिद्धान्त र सहशासनको सिद्धान्तमा आधारित छ भन्ने कुरा चाहिँ पुष्टि गर्नु थियो। साथै तपाईँको चाहिँ स्थानीय सरकारको तुलनामा के अरे सङ्घीय सरकारको तुलनामा स्थानीय सरकार चाहिँ जवाबदेहिता प्रवर्धन गर्न कति बढी सक्षम छ, दुईवटा कुराबाट हेरिदिनुहोस्। पहिलो कुराबाट हेर्दाखेरि मैले अलिकति संक्षिप्तमा गएँ। पहिलो कुराबाट हेर्दाखेरि तपाईँको चाहिँ धारा तपाईँको चाहिँ 232, 233, 234, 231, 235लाई हेरिदिनुहोस्। त्यसबाट हेर्दाखेरि हामी के देख्छौँ त भन्दा चाहिँ तहगत सरकारलाई चाहिँ तपाईँको चाहिँ संविधानका अनुसूची अनुसार धारा 57, धारा का अनुसूचीहरू 5, 6, 7, 8, 9, त्यस्तै गरी तपाईँको चाहिँ यो रासो सम्बन्धी चाहिँ तपाईँको चाहिँ धारा तपाईँको चाहिँ यो 58, 59, 60, होइन, यी सबै आधारबाट हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ त भन्दा सहशासनको कुराहरू बढी, सहकारितामूलक शासन पद्धतिको कुराहरू बढी देख्दा रहेछौँ। एउटै निकायले काम गर्दाखेरि अर्को निकायको चाहिँ तपाईँको लाई चाहिँ समन्वय गर्नुपर्ने, उसलाई सम्मान गर्नुपर्ने, सहअस्तित्व स्वीकार गर्नुपर्ने र एकले अर्कोलाई सहयोग गर्नुपर्ने, काहीँ प्रणाली नबनेको भए सहयोग गर्नुपर्ने, सूचना आदान प्रदान पनि गर्नुपर्ने, होइन। नेपालको सङ्घीय शासन प्रणालीलाई चाहिँ मार्बल केक मोडेलबाट अगाडि बढाएका छौँ हामीले, हायरार्किकल मोडेलमा छैन यो, होइन। सङ्घले स्थानीय सरकारलाई काम सहयोग गर्न सक्छ, स्थानीय सरकारले सङ्घलाई सहयोग गर्न सक्छ, प्रदेशले सङ्घलाई सहयोग गर्न सक्छ, स्थानीय सरकारले प्रदेशलाई सहयोग गर्न सक्छ, जेलिएर पनि छुट्टा छुट्टै रूपबाट पनि हामी काम गर्न सक्छौँ। यसले चाहिँ के देखायो त भन्दा चाहिँ छुट्टा छुट्टै तपाईँको चाहिँ प्रतिस्पर्धी अधिकार भन्दा पनि तपाईँको चाहिँ छुट्टा छुट्टै अधिकार होइन, सहशासकीय सहकारितामूलक कुराहरू अवलम्बन गरेको हामी देख्न सक्छौँ, होइन। मैले त्यही कुराहरू यहाँ चाहिँ राखेको छु। जस्तो स्थानीय सरकारलाई सङ्घीय इकाइको रूपमा स्थापित गरिएको छ, होइन। आफ्नो सरकारको क्षेत्रको विषयमा नीति नियम कानुन बनाउने अधिकार सम्पूर्ण रूपमा चाहिँ सबै तहलाई दिएको छ। अनि अब उसमै तपाईँको चाहिँ स्थानीय तह चाहिँ सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको एकाउन्टेबिलिटी सेन्टरको रूपमा काम गर्न सक्छ त भन्ने सन्दर्भमा चाहिँ मैले के भने त भन्दाखेरि चाहिँ स्थानीय सरकार चाहिँ सोसियल रियालिटीसँग नजिक हुन्छ, त्यो घर आँगनको सरकार हो, कति स्थानीय सम्भावनाहरू छन्, आवश्यकताहरू के के छन् भन्ने कुराहरू स्पष्ट रूपमा बुझ्न सक्छ त्यसले। त्यस कारणले गर्दाखेरि चाहिँ सङ्घ टाढा छ, जनताको भावनाबाट टाढा, जनताको नजरबाट टाढा, गुनासोबाट टाढा छ। यो अवस्थामा चाहिँ स्थानीय सरकार भनेको घर आँगनको सरकार भएको हुनाले उसले न्याय सम्पादन गर्नको लागि अथवा चाहिँ तपाईँको चाहिँ स्रोत साधनलाई मितव्ययी रूपमा चाहिँ व्यवस्थापन गर्नको लागि अथवा तपाईँको चाहिँ नीति योजना कानुन तपाईँको चाहिँ कानुन गरेर जनताको भावनालाई प्रत्यक्ष सम्बोधन गर्नको लागि सङ्घीय सरकार वा प्रदेश सरकारभन्दा यो निकै सक्षम छ। र उसको तपाईँको एकाउन्टेबिलिटी तपाईँको चाहिँ हेर्ने कुराहरू पनि तपाईँको जवाबदेहिता मूल्याङ्कन गर्ने प्रविधिहरू पनि तपाईँको चाहिँ स्वयं मेयरहरू अथवा गाविस अध्यक्षहरू अथवा वडाको अध्यक्षहरू हिँड्दाखेरि डुल्दाखेरि अथवा तपाईँको बारीमा काम गर्न जाँदाखेरि, खेतमा जाँदाखेरि, पसलमा जाँदाखेरि गुनासो सुझाव अन्तर्क्रिया गर्न सक्ने पर्याप्त अवसरहरू छ। यसले चाहिँ के देखाउँछ त भन्दा फर्मल इन्फर्मल रूपमा तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ सूचना आदान प्रदान, भावना आदान प्रदान सबै कुराहरू गर्न सकिने भएको हुनाले तपाईँको चाहिँ यो स्थानीय सरकार चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकार वा प्रदेश सरकारको तुलनामा चाहिँ सुशासनका केन्द्र बन्न सक्ने धेरै सम्भावना पनि छ। मैले लेखेको पनि छु होइन, र तपाईँलाई मैले अन्तर्सम्बन्धका आधारहरू भनेर यहाँ लेखेँ अनि यसलाई मैले तपाईँलाई त्यो गरेँ। र अन्तिममा मैले के गरेँ त भन्दा चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ संसदीय कार्यप्रणालीमा संसदका दुई सभा गठन गर्ने प्रचलन पछिको कारणहरू ल्याउनुहोस्। किन संसदीय व्यवस्थामा चाहिँ दुईटा सदन चाहिएको त? एउटा मात्रै सदन भए किन नहुने? हाम्रो चाहिँ संविधान सभाको बेलामा एउटा मात्रै सदन हुँदा हुन्थ्यो, पहिला तपाईँको चाहिँ पञ्चायतको बेलामा एउटा मात्रै सदन हुँदा हुन्थ्यो, अहिले चाहिँ दुईटा छ, किन त्यो दुईटा चाहिएको एउटा प्रश्न। र तपाईँको चाहिँ साथै नेपालमा दुईटा सदनहरूको बिचमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा चाहिँ कस्तो कस्तो अन्तर सम्बन्ध छ, यति दुईटा प्रश्नहरू मैले सोधेँ। पहिलो कुरा चाहिँ हामीले के भन्नु त भन्दा तपाईँको जनप्रतिनिधिले के गर्छन् त भन्दा चाहिँ जनताको भावनाको वर्णन गर्छन्। उनीहरूले चाहिँ तपाईँको चाहिँ हाम्रो ट्रस्टीको रूपमा काम गर्छन्। उनीहरूले कम्तीमा पनि तपाईँको चाहिँ निर्वाचित अवधिको लागि 5 वर्ष भन्नुहोस् न, 5 वर्षको लागि सार्वभौम सत्ताको उपयोग पनि उनीहरूले गर्छन्। यस्तो गर्ने संस्थाहरू चाहिँ तपाईँको चाहिँ अनबायस हुनुपर्छ। यस्तो गर्ने संस्थामा व्यावसायिकता हुनुपर्छ, निष्पक्षता हुनुपर्छ, अथवा त तपाईँको चाहिँ ट्रस्टफुलनेस हुनुपर्छ, अथवा तपाईँको चाहिँ अलि बढी वैध हुनुपर्छ। यो कुराहरू नहोला कि भनेर चाहिँ अब हामीले के गरेका छौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले बेलायती मोडेलको संसदीय पद्धति अवलम्बन गरेका छौँ। यदि तपाईँको चाहिँ तल्लो सभामा तपाईँको चाहिँ अलिक बढी तपाईँको राजनीति हुन्छ, त्यहाँ अलिक बढी तपाईँको चाहिँ एक्साइटमेन्ट इमोसनका कुराहरू हुन्छ, राजनीतिका कुरा हुन्छ। माथिल्लो सभामा चाहिँ तपाईँको चाहिँ परिपक्व व्यक्तिहरू अथवा चाहिँ नामै राष्ट्रिय सभा छ, विभिन्न तहबाट चाहिँ तपाईँको चाहिँ छलफल गर्न सक्ने कुराहरू, विभिन्न तहबाट चाहिँ तपाईँको चाहिँ विभिन्न प्रदेशहरूका चाहिँ तपाईँको चाहिँ समस्यालाई चाहिँ स्पष्ट सम्बोधन गर्न सक्ने कुराहरू भएको हुनाले चाहिँ एउटाबाट कुनै कुरा चाहिँ छुटिहाल्यो भने पनि राम्रो कुराहरू गर्नको लागि चाहिँ कतिपय तपाईँको चाहिँ अवस्था टुटिहाल्यो भने पनि अर्कोबाट चाहिँ तपाईँको चाहिँ करेक्सन गर्न सकिने परिपूरक सम्बन्ध स्थापना गर्नको लागि दुई सदनको व्यवस्था गरेका छौँ। अरू देशमा पनि छ यस्तो, जस्तो अमेरिकामा तपाईँको संसदलाई कङ्ग्रेस भन्छ, तपाईँको चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ र चाहिँ तपाईँको चाहिँ सिनेट भन्ने दुईवटा संस्था छ। सिनेट होइन, सिनेटमा चाहिँ तपाईँको चाहिँ 50 देश राज्यबाट दुई दुईजना इक्वल बेसिसमा चाहिँ 100 जना सदस्य हुन्छन् भने हाउस अफ रिप्रेजेन्टेटिभमा 500 चाहन्छन्। तपाईँको चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ यो भूगोल र जनसङ्ख्याको आधारमा निर्धारण गरेको तपाईँको चाहिँ चुनाव क्षेत्रबाट जितेर जान्छन्। न्युयोर्कले थोरै पाउला, टेक्सासले बढी पाउला, क्यालिफोर्नियाले धेरै सङ्ख्या पाउला होइन। त्यो चाहिँ जनताको प्रत्यक्ष हो। यी दुईटाको बिचमा चाहिँ सहसम्बन्ध हुन्छ। त्यस्तै तपाईँको चाहिँ बेलायतमा पनि हाउस अफ कमन्स र house of lord. House of lord भनेको ठुलाहरू ठालुहरूको सभा, भारदारहरूको सभा। हाउस अफ कमन्स भनेको जनताहरूको सभा वा तपाईँ मैले प्रत्यक्ष भोट दिएर जिताएका मानिसहरूको सभा होइन। इन्डियामा पनि तपाईँको त्यस्तो छ। इन्डियामा तपाईँको चाहिँ स्टेट काउन्सिल भन्छौँ, राज्य सभा र चाहिँ तपाईँको चाहिँ लोकसभा भन्ने समिति छ। बेलायतमा पनि त्यही छ, क्यानाडामा पनि त्यही छ। यो चाहिँ गर्नुको पछाडि नेपालमा चाहिँ तपाईँको चाहिँ तल्लो सभा र माथिल्लो सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभा छ।
तल्लो सभामा 59 सदस्य, माथिल्लो सरी 275 सदस्य, माथिल्लो सभामा चाहिँ 59 सदस्य, त्यो पनि 7वटा प्रदेशबाट 8-8 जना 56 जना र चाहिँ तपाईँको चाहिँ 3 जना राष्ट्रपतिले मनोनित गर्ने गरी चाहिँ कम्तीमा पनि एकजना महिला समेत पर्ने गरी 3 जना मनोनित गर्ने नियुक्ति गर्ने गरिएको सम्बन्धित सदस्य। त्यो नियुक्ति किन गरिएको त? कसै गरी पनि कुनै राम्रो व्यक्ति छुट्यो, राष्ट्रिय भावनालाई चाहिँ बोक्न सक्ने व्यक्तिलाई राख्नको लागि नेपालमा त्यस्तो भएको छैन होइन। यो दुईटा सभाको बिचमा चाहिँ तपाईँको चाहिँ सहयोग र सुझावको लागि दुईटा सभा चाहिएको, परिपक्वता र पारस्परिकताको लागि, मार्गदर्शनको लागि, नियन्त्रण र सन्तुलनको लागि चाहिएको। है नेपालमा त्यो कुराहरू हामीले कति देख्यौँ कति देखेनौँ। तपाईँको चाहिँ कानुन बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ first reading, second reading, committee stage, committee तपाईँको चाहिँ रिपोर्ट स्टेज र चाहिँ थर्ड रिडिङ, तिनै तहबाट चाहिँ के अरे दुवै तहबाट चाहिँ यो पाँचवटा स्टेज पुरा गऱ्यो भनेदेखि चाहिँ कानुन बन्नलाई अलिक ढिलो प्रक्रिया त भयो, तर यसले राम्रो बनाउँछ। अघि मैले भने नि इमोसन र एक्साइटमेन्टका कुराहरू घट्छ। तल्लो सभामा पेस ले चाहिँ लाई माथिल्लो सभाले चेक एन्ड ब्यालेन्स गर्दाखेरि, माथिल्लो सभालाई तल्लो सभाले गर्दाखेरि चाहिँ जनभावनाको कुराहरू चाहिँ माथिल्लो सभाले बोक्न सक्दैन, कम बोक्छ। यो अवस्थामा चाहिँ अलिकति तपाईँको चाहिँ दुवैले परिपूरण एकाअर्काको सहयोगबाट परिपूरण पाउँछन् भन्ने मैले नेपालमा भएको कुराहरू मैले देखेँ। अब नेपालमा यो भएको कुराहरू पर्याप्त छ त? तपाईँको अर्को मैले के भने त दुईटा सदनको परिपूरकताको कुराहरू। संविधानको धारा 111 मा विधेयक पारित गर्दाखेरि दुवै सभामा चाहिँ तपाईँको चाहिँ समान रूपमा अधिकार, दुवै सभामा चाहिँ तपाईँबाट पारित हुनुपर्ने, एउटा सभाबाट पारित गरेपछि अर्को सभामा पेश गर्ने, अर्को सभामा पेश गर्दाखेरि तपाईँको चाहिँ एउटाले सुझाव दिन सक्ने, त्यो सुझावलाई चाहिँ अर्को सभाले चाहिँ सम्मान गरेर चाहिँ तपाईँको चाहिँ निर्णय गर्न पर्ने र त्यो कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको विवाद उत्पन्न भयो भनेदेखि चाहिँ संयुक्त समितिले हेर्ने जस्ता कुराहरू चाहिँ छ, मैले डिटेलमा राखेको छु छ। र चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँको राष्ट्रपति छान्दाखेरि, महाभियोग लगाउँदाखेरि अथवा तपाईँको विशिष्ट परिस्थितिमा चाहिँ तपाईँको चाहिँ जनमत सङ्ग्रह जस्तो चाहिँ को विषयमा चाहिँ निर्णय गर्नको लागि दुवै सभाको चाहिँ बराबर त्यस्तै संयुक्त तपाईँको सुनवाई समितिमा यीमा चाहिँ दुवै तपाईँको चाहिँ सभाको चाहिँ सहकार्यको स्थिति हामी देख्छौँ भनेदेखि कतिपय कुराहरूमा चाहिँ तपाईँको चाहिँ यो अलिकति तल्लो सभालाई हामीले बढी, अरू कतिपय देशमा चाहिँ तपाईँको चाहिँ माथिल्लो सभालाई नै बढी तपाईँको अधिकार दिएको छ। भारतको चाहिँ तपाईँको उपराष्ट्रपति माथिल्लो सभाको चाहिँ तपाईँको अध्यक्ष हुन्छ भनेपछि त्यो भनेको तपाईँको प्रधानमन्त्रीभन्दा ठुलो हुन्छ। भनेपछि बेलायतमा तपाईँको हाउस अफ लर्डको चाहिँ चिफ चाहिँ प्रधान न्यायाधीश हुन्छ, प्रधानमन्त्रीभन्दा इमिडिएट तलको मान्छे त्यो हुन्छ। यस्तो गरी चाहिँ नेपालमा चाहिँ त्यो कुराहरू छैन। तपाईँको निजामती सेवा सम्बन्धी कानुन, प्रहरी सम्बन्धी कानुन, प्रदेश सम्बन्धी कानुनमा चाहिँ इन्डियामा तपाईँको चाहिँ माथिल्लो सभालाई बढी अधिकार दिएको छ, नेपालमा चाहिँ तल्लो सभालाई बढी छ। नेपालमा तल्लो सभामा चाहिँ सरकारी बिल तपाईँको चाहिँ अलि बढी तल्लो सभामा हुन्छ, तर माथिल्लो सभामा पनि पेस गर्न सक्छौँ। मनी बिल, बजेट सम्बन्धी बिल तल्लो सभामा मात्रै पेस गर्छौँ हामीले। यस कारणले गर्दाखेरि चाहिँ person who control purse control everything भनेको जस्तै गरी तल्लो सभा चाहिँ अलिक बढी शक्तिशाली जस्तो हामी देख्न सक्छौँ। तल्लो सभाले प्रधानमन्त्री पनि बनाउँछ, सरकारलाई नियन्त्रण गर्नको लागि पनि ऊ अलिकति बढी छ भने मैले नेपालमा चाहिँ तपाईँको वेस्टमिन्स्टर मोडलको चाहिँ तपाईँको चाहिँ संसदीय पद्धति अवलम्बन गरे पनि त्यो भनेको सरकार निर्माण गर्ने पनि, सरकारलाई तपाईँको चाहिँ विश्वास दिलाउन पर्ने पनि, सरकारले नियन्त्रण र सन्तुलन कायम गर्ने पनि काम चाहिँ संसदले गर्छ। यस्तो मोडलको चाहिँ हामीले चाहिँ आदर्श एउटा पद्धति अवलम्बन गरे तापनि तपाईँको चाहिँ यसको अक्षरशः पालना गरेका छैनौँ भनेर मैले टुङ्ग्याएँ। टुङ्ग्याइसकेपछि धेरै प्रश्नहरू राख्नुभएको छ। ठिक छ, मैले यो तपाईँको चाहिँ जसले चाहिँ मैले 80 भनेको त्यही 81 बनाएँ, ठिक छ। तपाईँको चाहिँ सर, हजुर सर, खर्च यो आर्थिक वर्ष वाइज दिनुपर्छ, ठिकै छ तपाईँले भनेको, मैले बुझेँ, कति बुझेँ। तलब सुविधा र मौद्रिक उत्प्रेरणा लेख्न कुरा उस्तै हो सर। मौद्रिक उत्प्रेरणाको कुराहरू चाहिँ तलबभन्दा अलिक फरक कुरा हो, त्यो भनेको अतिरिक्त पनि हुन्छ, तर तलब सुविधा भनेको कुरा चाहिँ तपाईँको चाहिँ तलब मात्रै हो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ गैर होइन सर, गैर मौद्रिक यही होइन, गैर मौद्रिक भने होइन, मौद्रिक हुन्छ है। अन्य सुविधा चाहिँ तपाईँको गैर मौद्रिक पनि हुन्छ, तलब चाहिँ मौद्रिक मात्रै हुन्छ र तलब चाहिँ तपाईँको चाहिँ विशेष सुविधाको क्षतिपूर्तिको कुरा हो। यो मौद्रिक उत्प्रेरणा यसले गर्न सक्छ पर्याप्त तलब भयो भने, अपर्याप्त तलब भयो भने यो चाहिँ तपाईँको चाहिँ क्षतिपूर्तिको कुरा मात्रै, हर्जाना मात्रै पुरा गर्छ। त्यस कारण चाहिँ यसले चाहिँ तपाईँको सम्बोधन गर्ने।
त्यो पनि सकिन्छ, सुशासनका कुराहरूलाई पनि थोरै टच गरिदिनुहोस् होइन। र सर यो सन्दर्भ विश्व सन्दर्भ, ए विश्व सन्दर्भ पनि थोरै हो तर नेपालको सन्दर्भमा बढी हो है। तर एमटिएफ र बजेट, एमटिएफ र बजेट भनेको चाहिँ के त? एमटिएफ भनेको चाहिँ 3 वर्षको खर्च खाका हो त्यो। भनेको मतलब आगुनको बजेट कसरी जोड गर्ने, आगुन कति उपलब्धि प्राप्त गर्ने र सरकारले अन्धाधुन्द रूपमा चाहिँ तपाईँको चाहिँ अपरिपक्व आयोजनाहरू लिएला, त्यसलाई हामीले चाहिँ राम्रोसँग राइट ट्र्याकमा लिएर आउनको लागि हामीले योजना र बजेटको तारतम्य मिलाउनको लागि हामीले मध्यम अवधि बजेट चाहिँ तपाईँको 1 वर्षको हुन्छ, योजना 5 वर्षको हुन्छ, मध्यम अवधि भनेको 3 वर्षको हुन्छ। त्यस कारण चाहिँ 3 वर्षको बजेटरी फ्रेमवर्कलाई नै, खर्चको फ्रेमवर्कलाई नै हामीले चाहिँ मध्यम अवधिको खर्च क्षमता वा मध्यकालीन खर्च क्षमता एमटिएफ भनेका हौँ, जसले चाहिँ तपाईँको चाहिँ बजेटलाई अनुगमन योग्य बनाउँछ, बजेट सम्बन्धी साधनहरू स्रोतहरू चाहिँ तपाईँको सङ्कलन गर्नको लागि चाहिँ सजिलो बनाउँछ, बजेट र योजनालाई चाहिँ आबद्ध गराउँछ, परिपूरक बनाउँछ, जोइनिङ पार्ट पनि हो, बजेटलाई निर्देशन पनि गर्छ र बजेट निर्माण गर्नको लागि तपाईँको चाहिँ एउटा यो आधार पनि हो भन्नुहोस् तपाईँले। ठिक छ। म तपाईँको चाहिँ यो मेरो व्यक्तिगत प्रश्न त नसोध्नुहोस् न यार, अब यो त सरकारले गर्ने कुरा हो, मैले के गर्ने, यसलाई छोडिदिनुहोस्। यो झगडा गर्ने भनेको के हो मैले बुझिनँ। ठिक छ हजुर, यति भनेर मैले साथीहरूलाई चाहिँ मैले यो तपाईँको चाहिँ ऊ पठाइसकेको छु होइन, तपाईँको चाहिँ यो ऊहरू चाहिँ पिडिएफ बनाएर पठाएको छु। यो पिडिएफ तपाईँले हेर्नुहोस् होइन, त्यो साल पनि मिलाएको छु तपाईँको होइन। मैले टाइप गर्दाखेरि तपाईँको चाहिँ हिजो काहीँ काहीँ ह्रस्व दीर्घहरू बिग्रेको होला, यसलाई तपाईँले सामान्य अवस्थामा लिइदिनुहोस् होइन। र मैले यो पठाएको छु, फेरि पनि पठाउँला। यति भनेर साथीहरूलाई आजको हाम्रो चाहिँ छलफल राम्रो भयो, हार्दिक भयो जस्तो मलाई लाग्छ। दुवै वर्ग चाहिँ हामी एकअर्कासँग इम्पावर भयौँ जस्तो मलाई लाग्छ। यति भनेर मैले तपाईँलाई आजको उसमाबाट चाहिँ मैले तपाईँबाट बिदा हुन चाहेँ। सबै साथीहरूलाई शुभरात्रि भनी हस्, धन्यवाद।